एकैछिन, यो के अरे पोइन्टर। हामी सुरु गरिहालौँ। यो ओरिएन्टेसन पहिला लिनुभएको कोही हुनुहुन्छ यहाँ? एकजना अलमोस्ट यही होला। लिनुभएको छ भने रिपिट हुन्छ, लिनुभएको छैन भने। सो आज हामीले रिटन पेपर्स, तपाईँहरूले जीके आइक्यू, योभन्दा अगाडि मैले एक दिन ओरिएन्टेसन दिएको थिएँ, त्यहाँ मैले GK IQ plus written papers गरेको थिएँ। त्यही भएर रिटन पेपर्समा थोरै फोकस भएको थियो, किनभने चारतिर फोकस गरेको थिएँ। आज हामीले बेसिकली म के बुझेर आउँछु, तपाईँहरूले जीके आइक्यूको सबै कुरा अलमोस्ट थाहा पाइसक्नुभयो। सो अब रिटन पेपर्स 2083, 2083 सालमा जुन यो अनलाइनमा सुनिएको छ मेरो साउन्ड? चेक गरिहाल्नु अनलाइनमा। ल ओके ओके, यहाँ फेरि तार छ त, म अब धेरै मुभ गर्न नै मिल्दैन। हवस्। सो 2083लाई टार्गेट तपाईँहरूले गर्नुभएको छ अथवा भर्खरै हुने एक्जाम, एक महिनापछि हुने एक्जाम तपाईँहरूको टार्गेट छैन भनेर आज ओरिएन्टेसन है। सो अहिलेदेखि नै रिटन पेपर्समा तपाईँहरूलाई जुन कन्फ्युजन आउँछ, जतिवटा कन्फ्युजन आउँछ, किताब कुन किन्ने, कुन किताब पढ्ने, कुन बुक पढ्ने, इन्स्टिच्युट मटेरियल कुन पढ्ने, नोट कसरी बनाउने, त्यसपछि हामीले जुन एक्स्ट्रा कुराहरू गर्छौँ, संविधान कसरी पढ्ने, सौर योजना कसरी पढ्ने, त्यो सबै कुरालाई ब्लेन्ड गरेर एन्सर राइटिङ कसरी गर्ने, डेली प्लान कसरी बनाउने, के गर्ने के नगर्ने, बेसिकली ओभरअलमा म एउटा स्ट्राटेजीहरू भन्छु तपाईँलाई। यो स्ट्राटेजी हजारवटा हुन्, हामी कुरा गर्छौँ अहिले। नाम निकाल्ने स्ट्राटेजी एउटा मात्र होइन, हजारौँ छन्। हजारवटा मान्छेले सोध्नुभयो भने सबैले आफ्नो आफ्नो तरिकाले भन्छ। सो आज हामीले ओभरअल ठुलो ठुलो ब्रोड स्ट्राटेजीहरू भन्छौँ, त्यसमध्ये तपाईँहरूलाई जुन जुन युजफुल हुन्छ, हप्ता 2 हप्ता 3 हप्ता यस्तो स्ट्राटेजी उहरू छन्, पढ्ने तरिकाहरू एक दुईवटा हामीले कुरा गर्छौँ, जसले तपाईँहरूले युज गर्नुहोस्। एक दुई हप्ता काम लागेन भने चेन्ज गर्दा पनि भयो, तर फर्स्टमा युज गर्ने कसो के हुन्छ त्यो थाहा पाउने। त्यसपछि डेली रुटिन के गर्ने, मैले जुन भने नि हजारवटा तरिका छन् नाम निकाल्ने, तर नाम ननिकाल्ने दुई चारवटा तरिका मात्र छन्। त्यो कुराहरू पनि हामीले कुरा गर्छौँ। तपाईँले नाम निकाल्न छैन भने यो तिन चारवटा मध्ये गरिराख्नु भएको छ भने नाम त्यसै निस्किने। त्यो कुराहरू के के छन् त्यो पनि डिस्कस गरौँ। आउनुहोस् आउनुहोस्। सो यहाँबाट जीके आइक्यू यतिको को ओरिएन्टेसन लिनुभएको छ, लिनुभएको छैन? अब खासमा जीके आइक्यूकै बुकबाट कुरा नगरौँ, त्यो तपाईँहरूलाई थाहा छ। स्टार्टमा मात्र रिटन पेपर्सको आज कुरा गरौँ है। जीके आइक्यू रिलेटेड केही छ भने हामी बाहिर अरू कुनै दिन कुरा गरौँला। लिनु भएको छ भने अलमोस्ट सिमिलर छ है। This is the first slide you need to know. जहाँ जानलाई पनि अहिलेदेखि जुन तपाईँहरूको यात्रा छ नि, अब प्रिपरेसनको स्ट्राटेजी लास्ट फाइनल लिस्टमा नाम आउनेसम्म जस्तो तरिकाले युज गर्नुहोस् त्यहाँसम्म पुग्ने हो मेथड। एक वर्षमा, 2 वर्षमा, 3 वर्षमा, इफ त्यो टार्गेट भेग छ भने। तर हाम्रो लोकसेवाले तिन चारवटा कुरा भनिदिएको छ सिलेबसमा। त्यो तिन चारवटा कुरा समात्नुभयो भने कुनै दुईवटा डिस्टान्सको सर्टेस्ट वे के हुन्छ जाने, त्यहाँ स्ट्रेट लाइन हुन्छ त्यसको सर्टेस्ट डिस्टान्स। तपाईँहरू जुन यहाँ हुनुहुन्छ नि र त्यहाँ जान छ, मेथड्स एकदमै धेरै छ, तर स्ट्राटेजी किन चाहिन्छ भन्छ नि, मात्र पढाइले हुँदैन, स्मार्ट स्टडी चाहिन्छ हामीलाई। अहिलेको त्यो दिनभरि लेबर गरेर पैसा आउँदैन, जबसम्म तपाईँले दिमागमा स्मार्ट वे स्मार्ट तरिका युज गर्नुहुन्न त्यति बेलासम्म धेरै पैसा कमाउन सकिन्न। सेम यही तिन चारवटा पिलर्सहरू छन्, तिन चारवटा ल्याडर्सहरू छन्, लोकसेवाले नै भनिदिएको छ यो तिन चारवटा कुरा छ। यो तिन चारवटा कुरा समातेर प्रिपरेसन गर्नुभयो भने it is almost स्योर तपाईँहरूको नाम निस्किन्छ, अलमोस्ट स्योर है, अब 100% होइन, तर म्याक्सिमम् चान्स छ कि नाम निकाल्छन् नै राम्ररी एक वर्ष पढ्यो भने, 8 महिना पढ्यो भने। त्यसमा इफबाटै छैन। प्रिपरेसन गर्ने बेलामा एकचोटि पढेर नाम निस्किन सोच्नुभयो भने त्यही बेलादेखि तपाईँको नाम निस्किन्न, नाम निस्किन्छ नै। मैले देखेको सबै मान्छे पढेका मान्छेहरूले राम्ररी 8 महिनादेखि 10 महिना पढेका मान्छेहरूले नाम निकालेकै छन्। सो तपाईँहरूले नि नाम निकाल्नु नै हुन्छ, किनभने एउटै मात्र विन्डो छैन कि 10वटा अपर्च्युनिटी छ यहाँ। एकचोटि लोकसेवाको प्रिपरेसन पुगिसकेको छ भने 7-8 महिनाको 10वटा, एक वर्षमा 10वटाभन्दा धेरै अपर्च्युनिटी आउँछ। अनि एकचोटि सबै राम्ररी आफूलाई नढाँटिकन पढिसकेको मान्छेले त्यो 10वटै ठाउँमा फेल हुँदैन। टार्गेट एउटा सेट हुन्छ, तर हामी अलि त डिस्कस गरौँला इक्जामहरू कुन कुन दिने नदिने। टार्गेट एउटा सेट गर्ने, तर त्यसपछि जहाँ अपर्च्युनिटी पाइन्छ त्यहाँ इक्जाम दिने, नाम निकाल्ने, त्यो हो नि त मेन टार्गेट। मेन टार्गेट के छ? जागिर खान छ, सरकारी जागिर खान छ मोस्ट अफ the like. So त्यो के के कुरा छ जुन हामीलाई त्यहाँ अल्झाएर राख्दैन, त्यो कुराहरू हामीले पोइन्ट बाई पोइन्ट डिस्कस गर्ने। अभियसली तपाईँहरूले यो फेजमा हुनुहुन्छ अहिले, जिके कुन पढ्ने, आइक्यू कुन पढ्ने, रिटन पेपर्स कुन पढ्ने, प्रिपरेसन कसरी गर्ने, एकदमै फेरि यो सिलेबस यस्तो भेग छ, तपाईँहरूले त्यो हेर्नुभयो भने त्यो जहाँ हेरे त्यहीँ अल्झिने के। जिकेहरू यत्रो मोटो जिकेको बुक, आइक्यूहरू आइक्यू नै आउँदैन होइन, इङ्ग्लिसहरू आफू इङ्ग्लिसमा विक छ, हुनसक्छ, सबै नहुनसक्छ। गभर्नेन्स सिस्टम, राज्यको नीति केही थाहा छैन, संविधान थाहा छैन, इलेक्सन प्रोसेस भइरहेछ आफूलाई थाहा छैन, पोलिटिकल प्रोसेस पार्टिज थाहा छैन, थर्ड पेपर टपिकहरू थाहा छैन भनौँ, फोर्थ पेपर ट्याक्सहरूको बारेमा अहिलेसम्म त पढाएको छैन, थाहा छैन, डिफ्रेन्ट ब्याकग्राउन्डबाट छ, यो सबै कुरा हुन्छ नि। परराष्ट्र दिन्छु भनेको छ, इन्टरनेसनल रिलेसन अहिलेसम्म केही थाहा छैन। यो सबै कुरा नर्मल हो, थाहा नहुनु नर्मल नै हो, सुरुमा कसैले पनि थाहा हुँदैन। सो त्यो कुरा डराउनु पर्दैन, तपाईँहरूसँग टाइम इनफ छ, समातेर स्टेप बाई स्टेप समातेर पढ्दै जानुभयो भने सबै कुरा बिस्तारै आफै थाहा हुन्छ, एकैचोटि आत्तिनु पर्दैन। सबै कुरा थाहा छ भने त्यो एबनर्मल छ है सुरुमै। मैले त यो पनि कसरी पढ्ने, जिकेको पनि सबै आइडिया छ, यो फर्स्ट पेपर यसरी पढ्छु, सेकेन्ड यसरी पढ्छु, थर्ड यसरी पढ्छु भनेर सुरुमै थाहा छ भने त्यसलाई अनलर्न गर्नुहोस्। Unlearning is the first learning. So अहिलेसम्मको जुन तपाईँले जे थाहा छ नि त्योमा मात्र भर नपर्नुहोस्, के रियल स्ट्राटेजी छ, के रियलमा युजफुल छ यो जर्नीमा, त्यो ख्याल गर्नुहोस्। किनभने तपाईँहरूले थाहा त हुन्छ नै, आफूले युज गरेर आफैले पढेर तपाईँले थाहा हुन्छ यो गल्ती थियो मेरो, यसरी पढ्नु हुँदैन। तर त्यो थाहा हुनलाई 3-4 महिना लागिहाल्छ, एकचोटि सिलेबस सबै पढ्नुपर्छ। सो जसलाई थाहा छ त्यसलाई युज गरेर गर्नुभयो भने त्यो 3-4 महिनाको समय बच्न सक्छ। स्ट्राटेजिज त्यो अनुसार युज गर्ने। अब हामी हाउमा आयौँ। खासमा एउटा मैले यहाँ बिचमा वाइको स्लाइड पनि राखेको थिएँ, किन प्रिपेयर गर्ने। सो सबैको आफ्नो आफ्नो रिजन छ होइन, किन प्रिपेयर गर्ने त भन्नु पर्दैन, तर त्यो वाइमा एउटा एकदमै मलाई मनपर्ने कोट छ, you can never study more than you need. त्यो कुराहरू ख्याल गर्नु होला। You can never study more than you need. तपाईँलाई यो जागिर जति कति इम्पोर्टेन्स छ नि तपाईँको लागि, त्योभन्दा धेरै तपाईँहरूले पढ्न सक्नुहुन्न। कसैलाई ठिकै छ जागिर पाइयो पाइयो, पाइएन भने विदेश जान्छु, पाइएन भने प्राइभेट सेक्टरमा जब गर्छु, सोच खराब होइन, सोच राम्रै हो, पाइएन भने अप्सन बी सी छ, सबै छ। तर कसैलाई यही जागिर मलाई चाहिन्छ नै, मलाई लोकसेवामा नाम निकाल्नै छ, इफ त्यो वाइ छ तपाईँले एकदमै स्ट्रङ, तपाईँले कसैको मोटिभेसन जर्नीभरि चाहिन्न। किनभने यो के अरे एकदमै सर्ट जर्नी छैन है यो, it's a long journey. 7 महिना, 8 महिना, 10 महिना यो इक्जाम भएर रिजल्ट आएर सबै गर्दा गर्दै मोर देन 12 मन्थ्स लाग्न सक्छ अहिलेदेखि। सो त्यत्रो लामो जर्नीमा एक दिन पढ्न पुरै जोस भएर एक दिन पढ्ने, फेरि 3-4 दिन नपढ्ने, फेरि पढ्ने, फेरि नपढ्ने, त्यो फेजबाट बच्ने तरिकाहरू हामी डिस्कस गर्छौँ नि। तर त्यो तरिकाभन्दा तपाईँको इन्टर्नल मोटिभेसन, मलाई यो किन पढ्न छ, कसैलाई स्टेबिलिटी इन करियर चाहियो, नेपालमा बस्नु छ भने सबभन्दा स्टेबल करियर छ, त्यही त होला नि मोस्ट अफ the हाम्रो युथ्सको ब्याचलर पछि फ्यामिली सबैले आफूभन्दा प्लस परिवारको लागि गर्न मन लाग्छ, बा आमा दिदी बहिनी, सोसाइटीमा स्ट्याटस पाइन्छ, त्यो सबै कुरा छ नै। अब कसरी पढ्ने? तपाईँहरूलाई लोकसेवाको बेसिक नलेज त छ होइन, कति स्टेजमा इक्जाम हुन्छ, कसैलाई छैन भन्ने भन्नु त, कति स्टेप्समा इक्जाम हुन्छ, कतिवटा इक्जाम हुन्छ, सबैले थाहा छ? थाहा छैन भने त्यो लजाउनु पर्दैन है। थाहा नभएर घाटाउनुभन्दा थाहा छैन भन्ने अनि सिक्ने। सबैले थाहा छ त्यो कुराहरू? थाहा छैन? किनभने तपाईँहरू ख्याल गर्नु, छेउको मान्छेसँग त कहिले पनि नलजाउनुहोस्, नडराउनुहोस्। त्यो छेउको मान्छे भनेको यहाँ बसिसकेपछि तपाईँको कम्पिटिटर नै हो। सो थाहा छैन भने सिक्ने, त्योभन्दा जान्ने भन्ने। ल, अलिक सर्टमा हामीले भनौँ है। यो हाम्रो यहाँ आइसकेपछि दुई फेजमा इक्जाम हुन्छ। एउटा सङ्घको इक्जाम हुन्छ, एउटा प्रदेशको इक्जाम हुन्छ है। निजामती क्षेत्रमा प्रशासनतर्फ र सङ्घमा प्रशासन, राजस्व र परराष्ट्र, तीन प्रकारको इक्जाम सङ्घले लिन्छ। सङ्घ भनेको सेन्ट्रल, फेडरल, नेपाल काठमाडौँमा लिने इक्जाम। एउटा प्रदेश, सातवटा प्रदेश छ, सातवटै प्रदेशले आफ्नो आफ्नो प्रदेशको लोकसेवाको इक्जाम लिने गर्छ। सो सातवटै प्रदेशको इक्जाम कहिले हुन्छ? डिफ्रेन्ट टाइम्स हुन्छ। असोजदेखि, कार्तिकदेखि, मङ्सिरदेखि डिफ्रेन्ट टाइम्स, फाल्गुन, चैत्र निकाल्छन्, जताततै तपाईँहरूले थाहा पाउनुहुन्छ। सङ्घको इक्जाम कहिले हुन्छ? त्यसको फिक्स डेट हो, मङ्सिर 26मा। जहिले एभ्री इयर मङ्सिर 26मा त्यसको के आउँछ? फर्म खुल्छ। फर्म खुल्यो, सिट खुल्यो, सबै खुल्यो। सो टेन्टेटिभली मङ्सिर 26मा फर्म खुलिसकेपछि माघमा फर्स्ट पेपरको इक्जाम हुन्छ, GK IQ। First paper GK आइक्यूमा pass हुनुभयो भने रिटन पेपर्सको इक्जाम हुन्छ फाल्गुनतिर, इफ सबै नर्मल रह्यो भने। फर इक्जाम्पल, अब अहिले एबनर्मल सिचुएसनले गर्दा त्यही हामीले फाल्गुनतिर हुने इक्जाम अहिलेसम्म भएको छैन, प्रोबेबली ज्येष्ठमा हुन्छ, ठ्याक्क तपाईँहरूभन्दा एक अगाडि इक्जाम दिनेहरू। त यस्तो केही भएन भने फाल्गुन चैत्रतिर रिटन पेपर्स हुन्छ, असारतिर त्यसको रिजल्ट आउँछ र त्यसपछि तपाईँहरूको असोजभन्दा अगाडि नै नेम लिस्ट आउँछ। यो सङ्घको छ। अब सङ्घभन्दा प्रदेश कि प्रदेशभन्दा सङ्घ, केही डिबेट छैन। तपाईँले जुन दुवै इक्वली छ, तपाईँले जुन मन लाग्छ त्यो गर्नुहोस्। अबको नयाँ गभर्मेन्टले गर्दा त त्यो झन् मलाई लाग्छ प्रदेश स्ट्रङ नै हुन्छ, विक हुने कुरा हुँदैन त्यताको प्रशासनतिरको मान्छेहरू। तर सबैको फोकस कहाँ हुन्छ? मोस्ट अफ the focus कहाँ हुन्छ? सङ्घमा हुन्छ। किन हुन्छ? दुईवटा रिजन छ। एउटा, सिट एकदमै धेरै खुल्छ योमा है, फेडरल इक्जाममा। काठमाडौँमा जुन तपाईँहरूको जुन फोकस गरेर तपाईँले यहाँ प्रिपेयर गर्नुहुन्छ नि, त्यसमा सिट एकदमै खुल्छ। प्रशासनतर्फ नि एभ्री इयर 70को रेन्जमा खुल्छ, 70 एट्टिज भनौँ। अब राजस्वतिर छुट्टै भएको छ, राजस्व नै खुल्छ, परराष्ट्र नै खुल्छ। त्यो सिट कति खुल्छ परराष्ट्रमा त्यो डेफिनेट छैन, तर प्रशासन राजस्वमा सिट राम्रै खुल्छ। प्रदेशमा 10वटा, 15वटा, 12वटा, 7वटा, 8वटा यसरी गरेर खुल्छ। सो तपाईँहरूले कुन इक्जाम दिने? यहाँ फोकस सङ्घको गर्नुहोस्, सिट धेरै छ, अपर्च्युनिटी धेरै छ। सो सङ्घलाई फोकसमा राखेर जहिले पनि प्रिपेरेसन गर्ने। तर म सङ्घको इक्जाम मात्र दिन्छु, अरू कुनै इक्जामै दिँदैन भनेर चाहिँ नबस्नु होला, किनभने the first aim is राम्रो जब र प्रदेशको होस् सङ्घको होस् इक्वल नै छन्। सो तपाईँहरूले सङ्घको अधिकृत होस्, प्रदेशको अधिकृत होस् अथवा स्थानीय तहको अधिकृत होस्, जुनसुकै अधिकृत भनेको अधिकृतै, यसो सेम पावर हुन्छ, सबै सेम हुन्छ। सो फर्स्ट फोकस, पहिलो ट्राई छ भने एकदमै म सङ्घको मात्र छ दिमागमा छ भने पहिला सङ्घको एकचोटि दिने। तर एकचोटि सङ्घमा दिइसकेपछि त्यसपछि कसैले बायस नगरिकन 4वटा, 5वटा, 7वटा इक्जाम दिएर भए पनि प्रदेशको इक्जाम दिने। यसबाहेक एउटा संस्थाको इक्जाम हुन्छ, यहाँ लेख्न मिल्छ त? यसबाहेक संस्थाको इक्जाम हुन्छ है। यो क्यानले इक्जाम लिने, फुड कम्पनीले इक्जाम लिने, एग्रिकल्चर कम्पनीले इक्जाम दिने, त्यो जसले नै दिन पाउँछ। नेपालमा जुन संस्था छ, ओइल कर्पोरेसनले इक्जाम दिने, so oil, can, civil aviation है, सो यिनीहरूको इक्जाम पनि हुन्छ। एकचोटि यहाँको सिलेबस भ्याइसक्नु भएको छ भने त्यो इक्जामहरू पनि 15 दिन 20 दिनको मेहनतमा एउटा किताब एक्स्ट्रा पढेर त्यो इक्जाम पनि दिन सक्नुहुन्छ। The goal is to create opportunity होइन। सो त्यताको पनि इक्जाम दिएर सङ्घ संस्थाको अधिकृत पनि भन्नुभयो भने उतातिर तपाईँको जागिर छ भने त्यतातिर धेरै फेसिलिटी छ है, यहाँभन्दा मोनिटरी फेसिलिटी त्यहाँ धेरै यहाँभन्दा डबल नै छ यहाँको अधिकृत। तर त्यता किन बन्दैन? एउटा मेन्टालिटी के छ, यो राम्रो छ भन्ने मेन्टालिटी छ, तर ग्राउन्ड लेभलमा सबै मिलाउनु भयो भने त्यतातिर नि एकदमै राम्रो फेसिलिटी छ संस्थाहरूमा। सो एउटा इयरमा एकचोटि प्रिपेयर गरिसकेपछि तपाईँले कतिवटा इक्जामको लागि एलिजिबल हुनुभयो? प्रिपेयर गरिसकेपछि, प्रिपेयर गर्नुभएको छैन भने त इलिजिबल नै हुनुहुन्छ, एउटा इक्जामको लागि नै एलिजिबल हुनु भएन। तर आफूलाई नढाँटिकन प्रिपेयर गरेर भ्याउनु भएको छ भने 8 महिना 7 महिना, त्यसपछि तपाईँले सङ्घको एउटा मेन इक्जाम दिने नै।
70, 80, 90, 100वटा सिट छ त्यहाँ सेवा अनुसार है। फेरि कसैले परराष्ट्र सेवाको लागि तयार गरिदिनुहुन्छ, त्यसको लागि हामी छुट्टै डिस्कस गरौँला, त्यसको अलिक सिचुएसन फरक हुनसक्छ अहिलेको कन्टेक्स्टमा। प्रशासन, राजस्व, परराष्ट्र जुनसुकै पेपरको लागि, क्षेत्रको लागि एउटा सङ्घको, 7वटा प्रदेशको, संस्थाहरूको दुई चारवटा, सुब्बाको, त्यसपछि एकचोटि प्रिपेयर गरिसकेको मान्छेले सुब्बाको इक्जाम पनि दिन्छन् नै। सो सुब्बा दिनुभयो भने दुई चारवटा सुब्बाको पनि इक्जाम दिन सक्नुहुन्छ। संस्थाहरू 6-7वटाले खोल्छ एक वर्षमा। Overall more than 10 times. So एकचोटि टार्गेट राख्ने सङ्घलाई मेरो सजेसन है अहिलेदेखि नै त्यस्तै छ भने एकचोटि सङ्घलाई टार्गेट राख्ने, इक्जाम दिने, सङ्घको प्रिपेयर सबै गर्ने। तर you never know, लास्टमा there is always some chance छ नि, तपाईँले जति प्रिपेयर गर्नुहोस् त्यही केही चान्स छ कि तपाईँको नाम फाइनल लिस्टमा नआउन सक्छ। त्यो कुरा सोचेर प्रिपेयर त नगर्ने, तर इफ आएन भने त्यसपछि कुनै इक्जामलाई अनबायस तरिकाले इक्जाम दिनु उसलाई, प्रदेशमा होस् संस्थाको होस् हरेक इक्जाम, किनभने त्यसपछिको मेन टार्गेट नै हाम्रो जागिर हुन्छ। र एकचोटि तपाईँले कहीँ पनि जागिर खानुभयो भने त्यसपछि तपाईँले आफ्नो रोजेको क्षेत्रमा, रोजे चाहेको एरियामा फेरि इक्जाम दिएर नाम निकाल्नुहोस्। एकचोटि जागिर खाइसक्नुभयो भने तपाईँसँग के आउँछ? फ्रिडम आउँछ, सोसाइटीको प्रेसर रहँदैन, घरबाट प्रेसर रहँदैन। You can decide yourself whatever you want. So त्यसपछि आफ्नो क्षेत्रमा जान सक्नुहुन्छ। सो फर्स्ट टार्गेट यो गरेर इक्जाम दिनुहोस्, फेडरल इक्जाम मङ्सिर 26मा यसको नेक्स्ट तपाईँहरूको मङ्सिर 26मा यसको अब फर्म खुल्छ। तपाईँको प्रिपरेसन मङ्सिर 26लाई टार्गेट गरेर प्रिपरेसन गर्नु होला। तपाईँहरू आज ओरिएन्टेसन छ भने you are already running out of time है, टाइम छैन तपाईँहरूसँग, पढ्ने कुरा एकदमै धेरै छ, टाइम अब एकदमै थोरै छ। टार्गेटिङ मङ्सिर 26, किनभने तपाईँहरूकै ब्याचको साथीहरूले अलरेडी पढ्न सुरु गर्यो। यो एङ्जाइटी ल्याएको होइन, तर हतार गराएको है, प्रिपरेसन सुरु गरिसक्नु भएको तपाईँहरूको ब्याचको धेरैले। ल, यो पेपर तपाईँहरू डिस्कस गरिसक्नु भयो होला। हाम्रो 3 स्टेजेसमा हुन्छ होइन। पहिलो स्टेजमा जीकेआइक्यू सङ्घमा है, प्रदेशमा जीकेआइक्यूमा पास तपाईँको जति मार्क्स आउँछ त्यो सबै प्रदेशमा होइन, कुनै कुनै प्रदेशमा त्यो फेरि रिटर्न पेपरमा त्यसको मार्क्स जोडिन्छ, त्यसपछि रिटर्न पेपरको मार्क्स इन्टरभ्यूमा जोडिन्छ र टोटल मार्क्स कति आयो त्यो अनुसार ऱ्याङ्किङ हुन्छ। तर सङ्घमा फेडरल लेभलमा जुन काठमाडौँले इक्जाम लिन्छ, जीकेआइक्यूमा पास हुनुभयो त्यसको मार्क्स चाहिँ जोडिन्न, मात्र पास हुन छ is the target है। यहाँको इक्जाममा यो प्रिलिमिनरी जुन छ जीकेआइक्यू इङ्ग्लिस, यसमा पास हुनु छ, टिक लाउने पेपरमा, फर्स्ट पेपरमा यहाँ पास हुनुभयो भने यहाँ आउँछ। पास रेट कति छ? 25%। मैले धेरै भने 25%, योपालि अलि धेरै हुनुभएको छ, क्वेसन सजिलो आएर हो। तर 10,000, 20,000, 25,000 त्यो धेरै सुन्नमा लाग्छ नि। 25,000 मान्छेले इक्जाम दिए, 27,000ले फर्म भरेको थियो लास्ट इयर। कति धेरै छ, 27,000 सिट कहाँ छ कहाँ। तर फर्स्ट राउन्डमै तपाईँको 75% कम्पिटिसन फर्स्ट राउन्डमै गए। 27,000 25,000बाट 3,000 4,000मा आए। सो एक फर्स्ट पेपरबाटै तपाईँ 75%लाई जित्नुहुन्छ। सो म नम्बर हेरेर आत्तिनै पर्दैन। त्यो पनि 4,000मा मेन पढ्ने 500 हुन्छन्, त्यो 500मा तपाईँहरू इजिली पढ्न सक्नुहुन्छ, इजिली नपढ्न नै सक्नुहुन्छ। यो रिटर्न पेपर्स भइसक्यो भने त्यसपछि लास्ट स्टेप चाहिँ इन्टरभ्यू। इन्टरभ्यू चाहिँ यो ज्येष्ठ असारतिर जुन मैले भने सबैमा पास हुनुभयो भने इन्टरभ्यूको प्रिपरेसन रिटर्न पेपरमा नाम निकालिसकेपछि गरौँला होइन। अहिले first two stages. The first rule मैले जुन अहिले भर्खरै भने नि, skip the elimination, be smart. स्टडीको किन स्मार्ट हुनुपर्छ? सबै पढ्यो, रिटर्न पेपर सबै पढ्यो, एकदमै राम्ररी सबै प्रिपेयर गर्यो, तर जिकेलाई इजिली लियो, यो त पास भइहालिन्छ सोच्यो जिके आइक्यू इङ्ग्लिसलाई। सो वर्षभरिको मेहनत, मैले चिनेको मान्छे वर्षभरिको मेहनत फर्स्ट पेपरको रिजल्टमै पास भएन, त्यसपछि रिटर्न पेपरलाई क्वालिफाई गर्न सकियो त? गर्न सकिएन। सो त्यो वर्षभरिको मेहनत फर्स्ट पेपरले नै डिसाइड गरिदिन सक्छ। मेथड नै छ एलिमिनेसनबाट बच्न छ, पास हुन छ। यो त सेकेन्ड स्टेज भन्छु है मैले, फर्स्ट पहिलो इक्जामको लागि skipping the elimination first stage. यहाँबाट रिटर्न पेपर दिनुभयो भने 400 500ले, मैले 25,000देखि 4,000 रिटर्न पेपरको इक्जाम दिएँ, 4,000मा 300 400को पेपर मात्र राम्रो छ। सो त्यो 300 400 मान्छेहरूमध्ये फाइनल इन्टरभ्यूसम्म गए 200 300जना। सो त्यत्रो ठुलो कम्पिटिसन छैन, कम्पिटिसन सानै छ जहिले पनि। अब हामी रिटर्न पेपर्सतिर। रिटर्न पेपर्स यो लेख्ने यहीँबाट हो र? कोही कोही नोट गर्नुहोस् है, फेरि पछि बिर्सिनुहुन्छ। जसलाई थाहा छ नोट गर्नु पर्दैन। हाम्रो रिटन पेपर्स कतिवटा छ? तिनवटा छ इन जेनरल, प्रशासन र राजस्वको लागि। फर्स्ट पेपर जीके आइक्यू। मैले सेकेन्ड पेपर भनेपछि तपाईँले रिटेनको फर्स्ट पेपर बुझ्नु होला। ओभरअल लोकसभाको प्रोसेसमा सेकेन्ड पेपर, फर्स्ट पेपर चाहिँ जीके आइक्यू। सो रिटन पेपरको फर्स्ट अथवा जुन हामीले सिधै सेकेन्ड पेपर भनेर पढ्छौँ त्यसलाई गभर्नेन्स सिस्टम सेकेन्ड पेपरमा छ। यो सिलेबस हेर्नुहोस् है कस्तो छ। गभर्नेन्स सिस्टम, राज्यको नीतिहरू जति छ नि, संविधान जति छ, इलेक्सन प्रोसेस जुन मैले कुरा गरेँ, पार्टिजहरू कतिवटा छ, संवैधानिक निकायहरू जतिवटा छ, यो डेमोक्रेसी राम्रो कि अटोक्रेसी राम्रो, यस्तो डिबेटहरू हुन्छ नि, प्रोपोर्सनल सिस्टम राम्रो कि नराम्रो, ब्युरोक्रेसी कसरी राम्रो हुनसक्छ, तपाईँहरू जो छिर्न गइराख्नु भएको छ त्यो कसैले करप्सन किन धेरै छ अथवा किन कम छ, किन राम्रो छ, किन विक छ, त्यो सबै कुराहरू सेकेन्ड पेपरले हेर्छ गभर्नेन्स सिस्टमले। सो कसैले केही आइडिया छैन भने यो राज्यको नीति संविधान आतिनु पर्दैन, वान बाई वान तपाईँहरूलाई सबै थाहा हुनैपर्छ यो पढ्ने सुरु गर्नुभयो भने। So no need to stress. Third paper contemporary issues, एकदमै भेग। कन्टेम्पोररी इस्युज भनेको थाहा छ तपाईँहरूलाई? समसामयिक जुन हामी भन्छौँ नि, त्यो भनेको आजभोलि के भइरहेछ विश्वमा, नेपालमा। सो अब आजभोलि के भइरहेछ भनेको टर्मै एकदमै भेग भयो। आजभोलि त जे पनि भइरहेछ नि, हरेक फिल्डमा केही न केही भइरहेछ, त्यो सबै फिल्डमा केही न केही हुने यहाँ पर्दैन रहेछ। सो थर्ड पेपरमा के के छ? क्लाइमेट चेन्ज, क्लाइमेट भइरहेको छ, क्लाइमेटका कुरा, इन्भाइरोमेन्टका कुरा, डेभलपमेन्टका कुराहरू, इकोनोमिक रिलेटेड सबै कुराहरू, यो बजेटहरू जे जे आउँछ नि यसको रिलेटेड सबै कुराहरू, कन्फ्लिक्ट जुन जेन्जी अपराइजिङ भयो त्यो किन भयो, त्यस्ता कुराहरू, everything whatever is happening in Nepal र बाहिर विदेशमा वर्ल्डमै के भइरहेछ त्यो सबैलाई जोडेर हामीले थर्ड पेपरमा कुरा गर्छौँ। यो लोकसभाको सिलेबसलाई everything that comes under the sun भनिदिन्छ है। सूर्यको किरण जे जेमा पर्छ नि त्यो सबै कुरालाई लोकसभाको सिलेबसमा राखिएको छ हो पनि। त्यही भएर एकचोटि तपाईँले लोकसभा पढिसक्नुभयो भने यस्तो कुनै पनि त्यो ग्रुप हुँदैन जहाँ केही कुरा होस् र तपाईँले थाहा नहोस्, त्यस्तो भेग छ। सो यो जर्नीलाई त्यो पनि फाइदा गर्छ थ्रु आउट your life, नाम निस्कोस् ननिस्कोस्, एकचोटि सिलेबस पढिसक्नु भएको छ भने सबै फिल्डमा केही न केही थाहा छ। Jack of all trades master of none, यही भएर निस्किनुहुन्छ। यो हुनु नराम्रो पनि होइन, मास्टर त्यसै पनि एउटा फिल्डमा मास्टर गर्ने नेपालमा कमै छन्। So jack of all trades पनि राम्ररी हुनुभयो भने एकदमै फाइदाको कुरा हो त्यो पनि, त्यो चाहिँ बनाउँछ राम्ररी पढ्नुभयो भने। सो थर्ड पेपर त्यहाँ छ। Fourth paper service related. Service related भनेको तपाईँ राजस्वको प्रिपेरेसन गर्दै हुनुहुन्छ भने रेभिन्यू फोर्थ पेपर। सेकेन्ड र थर्ड पेपर कमन छ है। परराष्ट्रको इक्जाम दिनुहोस्, रेभिन्यूको इक्जाम दिनुहोस् अथवा प्रशासनको इक्जाम दिनुहोस्, सेकेन्ड र थर्ड पेपर पढ्नै पर्छ। त्यसपछि राजस्वको मात्र छ भने यो फोर्थ पेपर, सेकेन्ड थर्ड यो फोर्थ राजस्व रिलेटेड किताब छ त्यो पढ्नुपर्छ। प्रशासनको छ भने सेकेन्ड थर्ड र फोर्थ प्रशासन रिलेटेड किताब छ त्यो पढ्नुपर्छ। त्यो दुइटै किताब सेमै हो है। यो फोर्थ पेपर एउटै किताब छ, तर एलिजिबिलिटी क्राइटेरिया यो वर्षदेखि लास्ट इयरदेखि चेन्ज भयो नेपालमा। पहिला तपाईँले एउटै फर्मबाट राजस्व र प्रशासन फोर्थ पेपर पढेर दिन सक्नुहुन्थ्यो। अब तपाईँको इकोनोमिक्स ब्याकग्राउन्ड छैन भने, फाइनेन्सियल क्रेडिट आवर्स त्यति पुगेको छैन भने तपाईँले राजस्व इक्जाम दिन सक्नुहुन्न। सिलेबस सेम, कोर्स सेम, सबै सेम, एलिजिबिलिटी क्राइटेरिया गर्दा अब तपाईँहरूले राजस्व दिन सक्नुहुन्न। कोही साइन्स ब्याकग्राउन्डको हुनुहुन्छ, कोही अरूको हुनुहुन्छ भने उहाँहरूले राजस्व अब दिन पाउनुहुन्न, मात्र के दिने, प्रशासनको इक्जाम दिन पाउनुहुन्छ। फेरि प्रशासन र परराष्ट्र दुइटा दिन पाउनुहुन्छ। म क्लियर छु है? कहीँ कन्फ्युज भयो भने भन्नु होला।
लेखाको दिन पाइन्छ होला होइन? म्याथको?
पाइन्छ हजुर।
अडिटको छुट्टै छ नि।
अडिटको छुट्टै छ। अडिटको इक्जाम नै दिनुहोस्, इकोनोमिक्स ब्याकग्राउन्ड छ भने सजिलो हुन्छ। ल है, अब राजस्व प्रशासन भयो। परराष्ट्रको लागि यो दुइटा कमन नै छ है। रिटन पेपर्समा सेकेन्ड थर्ड कमन, परराष्ट्रमा एक्स्ट्रा पेपर्स भनेर दुईवटा पेपर दिनुपर्छ, एउटा इङ्ग्लिस र एउटा इन्टरनेसनल रिलेसन्स रिलेटेड। सो परराष्ट्रलाई त्यो दुइटा एक्स्ट्रा भयो। सो परराष्ट्रको लागि कतिवटा भयो? चारवटा है, सेकेन्ड थर्ड र दुईवटा परराष्ट्रको। प्रशासनको लागि कतिवटा भयो? तिनवटा भयो, सेकेन्ड थर्ड र एउटा प्रशासन रिलेटेड अथवा राजस्व रिलेटेड। कसैले म सबै इक्जाम दिन्छु भन्नुभयो भने पाँचवटा किताब पढ्नु पऱ्यो written paper, second third fourth fifth र दुईवटा परराष्ट्रको। सो 1 2 3 र दुईवटा, यो छवटै किताब पढ्न सकिन्छ 8 महिनामा पढ्न चाहनुभयो भने।
यस्तो छैन कि पढ्नै सक्ने होइन, तर त्यतातिर नजानु होला। इन्ट्रेस्ट परराष्ट्रतिर छैन, मलाई प्रशासनमै नाम निकाल्न अगाडि नै फिक्स छ भने फेरि यो अगाडि फिक्स हुँदैन, आफै जहिले पनि कन्फ्युज भइन्छ सुरुमा। म रेकमेन्ड गर्छु अहिले प्रशासन फोकस छ भने, कसैको परराष्ट्र नै फोकस छ भने उहाँहरूले परराष्ट्र पढ्ने, सँगसँगै फोर्थ पेपर पढ्ने। कसैको प्रशासन फोकस छ भने उहाँ यताउता नभट्किने, सिधै प्रशासन फोकस गरेर पढेर एकदमै सार्प प्रिपेरेसन गर्ने प्रशासन राजस्व। कोही कोही हुनुहुन्छ पहिलेदेखि म परराष्ट्रमै जान्छु कि त जान्न भन्नुहुन्छ नि, त्यस्तो कोही हुनुहुन्छ भने उहाँले अब म के रेकमेन्ड गर्छु, परराष्ट्रको त पढ्नु नै, यो दुईवटा प्लस दुईवटा त पढ्नु नै, प्लस एउटा यो फोर्थ पेपर पनि पढेर भ्याउनु। गाह्रो छैन फोर्थ पेपर पढेर भ्याउनु, एकचोटि पढ्नुभयो भने सबै इक्जामको लागि एलिजिबल बस्नुहुन्छ, अपर्च्युनिटी धेरै हुन्छ। परराष्ट्रको केसमा प्रशासन राजस्वको सिट जस्ताको जस्तै खुल्ने चान्स छ, परराष्ट्रको केसमा सिटहरू एकदमै मिनिमम खुल्ने चान्स हुनसक्छ। कन्फर्म त केही पनि भन्न सकिन्न, तर अब सिट कम खुल्छ भनेर लाग्छ मलाई। सो त्यस्तो केसमा अब दुई तिनवटा सिट खुल्यो, तपाईँ जस्तो सुकै प्रिपेरेसन गर्नुहोस्, दुई तिनवटा सिट खुल्यो भने त्यहाँ कम्पिटिसन लकमा पनि एकदमै फेरि भर पर्छ। डबल डिजिटमा सिट छ भने तपाईँको मेहनत गर्नुभएको छ भने नाम आउँछ, तर अब दुई तिनवटा सिट मात्र छ भनेर पाँचजनाले एकदमै राम्रो मेहनत गरेको छ भने पनि चान्सेस एकदमै लो भयो। सो त्यही भएर परराष्ट्र स्पेसल गर्नुहुन्छ भने प्लस प्रशासनलाई एड गर्नुहोस्, एउटा पेपर मात्र पढ्न सकिन्छ। र मात्र प्रशासन हुन्छ भने केही यताउता हेर्नु पर्दैन, सेकेन्ड थर्ड र फोर्थ एकदमै फोकसले पढ्ने। अब यो फर इच पेपर है, तपाईँहरूले मार्किङ छ भने चारवटा हाम्रो इच पेपरबाट 10 मार्क्सको क्वेसन आउँछ, 10 मार्क्सको क्वेसन 10वटा आउँछ, 100 मार्क्स, सेकेन्ड थर्ड फोर्थ 100 100 100, उता परराष्ट्रको दुईवटा 100 100। सो तपाईँको रिटर्न पेपर्स परराष्ट्र राजस्व, सरी प्रशासन राजस्वको लागि 300 मार्क्सको भयो, बुझ्नुभयो होइन? सेकेन्ड पेपर 100, थर्ड 100, फोर्थ 100। परराष्ट्र दिनुहुन्छ भने दुईवटा 100 100, 200 एड गर्नुहोस्। इच पेपर क्वेसन चारवटा पार्टमा आउँछ, सिलेबस पनि चारवटा पार्टमा छ। तपाईँहरूले किताब किन्नुभयो भने 4 पार्ट्समा पढ्नुहुन्छ, एबिसिडी। इन जेनरलमा एबाट 30 मार्क्स तिनवटा क्वेसन, बीबाट 20 मार्क्स, यहाँभित्र 10-10वटा च्याप्टर छ है इच पेपरमा। सीबाट तिनवटा क्वेसन 30 मार्क्स र डीबाट दुईवटा क्वेसन 20 मार्क्स। यो मैले आफूले लेखे होइन, सिलेबसमा रिटर्न छ अलरेडी। सो तपाईँले पर्सन ए पढ्नुभयो भने तिनवटा क्वेसन त्यहाँबाट आउँछ, 10वटा च्याप्टर छ, तिनवटा क्वेसन आउँछ 30 मार्क्स। फेरि तिनवटा च्याप्टरबाट मात्रै आउँछ, त्यो चाहिँ ऊ छैन। 10वटा क्वेसन छ, तिनवटै क्वेसनमा 10वटै च्याप्टरलाई राखेर समातेर कनेक्ट गरेर लेख्दै हुन्छ। कहिलेकाहीँ क्वेसन एउटै च्याप्टरमा तिन चारवटा, एउटै क्वेसनमा तिन चारवटा च्याप्टरलाई कनेक्ट गरेर लेखेका हुन्छन्। त्यो ओभर the time हामीले सिलेबस कन्टेन्टहरू पढिसकेपछि इन्टर रिलेसन कसरी गर्ने त्यो कुराहरू सिक्छौँ बिस्तारै। ल, यहाँसम्म रिटर्न पेपरमा केही छ सोध्नुपर्ने? छैन होइन? बुझ्नुभएको, सजिलै छ। अब हामी स्ट्राटेजिसतिर जान्छौँ। होइन, इकोनोमिक्सले रेभेन्यू मिल्छ, इकोनोमिक्सले मिल्छ है, म्यानेजमेन्ट ब्याकग्राउन्डले हुन्छ। इकोनोमिक्सवाला फाइनेन्स पढेको भनौँ न, त्यो चाहिँ हुनुपर्छ। फाइनेन्स हुनु पऱ्यो क्रेडिट। सिलेबस एकचोटि हेर्नु, त्यहाँ लेखिदिएको छ। धन्यवाद। अब जुन क्वेसन मोस्ट अफ तपाईँहरूले जान्न खोज्नुहुन्छ त्यो छ किताब कुन पढ्ने, कुन राइटरको पढ्ने र इन्स्टिच्युट मटेरियल कुन पढ्ने, कसरी पढ्ने। म रेकमेन्ड गर्छु एटलिस्ट यो लोकसेवामा जब प्रिपेरेसन सुरु गर्नुहुन्छ नि, तपाईँको कुनै पनि एक्सपेन्स छैन है, यो सबै इन्भेस्टमेन्ट हो। किनभने तपाईँको त्यो भनौँ न यो 70 इयर्स 71 इयर्स नेपालको लाइफ एक्सपेक्टेन्सी अनुसार त्यत्रोमा 7-8 महिना 10 महिना त एकदमै सानो टाइम फ्रेम हो नि, अहिले पो सबै लागिरह ओभरअल हेर्दा। सो 7-8 महिनाले गर्दा पुरै लाइफलाई चेन्ज गर्न सक्छ नि त बाटो। 7-8 महिनाको प्रिपरेसनले तपाईँको लाइफ जर्नीको बाटो नै चेन्ज गर्न सक्छ। सो यसमा किताबहरूमा, अरू कुरामा होइन, किताबहरूमा पैसा खर्च भएको छ भने त्यसलाई कहिले पनि नडराउनु होला किताबहरू किन्नबाट। फेरि जता सबै किताब होइन कि इम्पोर्टेन्ट किताबहरू, सो त्यो इन्भेस्ट गर्न जहिले पनि रेडी बस्नु होला। एभ्री पेपरको म भन्छु सबै पेपरको एउटा प्रोफेसनल किताब चाहिँ हुनुपर्छ आफूसँग। इन्स्टिच्युट मटेरियल त छ नै, तपाईँ जहाँ पनि पढ्नुहोस्, अरू सबै अनलाइन पिडिएफहरू सबै कुरा छ, तर at least one book for each subject चाहिँ राख्नु होला। अब कुन बुक राख्ने? यहाँ मध्ये नेपालीमा त कोही हुनुहुन्न होइन, सबैजना इङ्ग्लिसमै हुनुहुन्छ, मलाई लाग्छ नेपालीको छुट्टै भइरहेछ।
सो मार्केटमा इङ्ग्लिस मिडियममा प्रिपेयर गर्नुहुन्छ भने एउटा राम्रो प्लस नराम्रो दुइटै कुरा छ। किताब लिमिटेड छ राइटर्सहरूको। अब नराम्रो के छ, भेराइटी छैन होइन। सब नेपाली किताबमा एकदमै राम्रो छ, सबै 10वटा भन्दा धेरै किताबहरू छन्। सो तपाईँहरूले मन लागेको रोजी रोजी किन्न सक्नुहुन्छ, कन्फ्युज पनि बस्न सक्नुहुन्छ। इङ्ग्लिसमा त्यति लेभरेज छैन, कन्फ्युज हुने ठाउँ नै छैन। दुई तिनवटा राइटरको मात्र किताब छ, त्यो दुई तिनवटा राइटरको किताब मध्ये जुन किन्दा पनि भयो। सो सेकेन्ड पेपरको थर्ड पेपरको दुईवटा किताब अहिले मैले देखेको स्ट्यान्डर्ड बुक्सहरू रविन्द्र राज भण्डारीको र यो एउटा भयो। सेकेन्ड र थर्ड पेपर कम्बाइन पाइन्छ। सो रविन्द्र राज भण्डारीको र भोजराज भुसाल सरको, यो दुईवटा मध्ये जुन तपाईँले इच्छा लाग्छ त्यो चाहिँ आफैले हेर्नु, अनि मैले भन्दैन मात्र नकिन्नु होला, त्यहाँ गएर हेर्नु। तपाईँले एउटा च्याप्टर कम्पेयर गर्नुहोस्, त्यसपछि जुन इच्छा लाग्यो त्यो किताब किन्नुहोस्। सेकेन्ड र थर्डको कम्बाइन पाइन्छ। फोर्थ पेपर जुन प्रशासन राजस्वको हामी कुरा गर्छौँ, मैले देखेको रविन ढकालको किताब हो एउटा मार्केटमा। अरू कोही कुनै छ भने तपाईँले किन्न सक्नुहुन्छ हेरी हेरी। परराष्ट्रको किन्न छ भने परराष्ट्रको इङ्ग्लिसको किताब राम्रो छैन, नकिन्नु होला, पिडिएफबाटै पढ्नु होला। परराष्ट्रको फर्स्ट पेपर जुन इङ्ग्लिस छ त्यसको किताब। परराष्ट्रको सेकेन्ड दुईवटा मात्र बुक छ राम्रो, एउटा शुभाङ्ग सरको, एउटा चाहिँ प्रतीक राज जोशीको। तपाईँ यो दुईवटा मध्ये जुन इच्छा लाग्छ त्यो किन्न सक्नुहुन्छ। अलिकति नलेज लेभलमा किन्न छ भने शुभाङ्ग सरको किन्नुहोस्। इक्जाम ओरिएन्टेड सिलेबस र पास्ट क्वेसन ओरिएन्टेड किताब किन्न छ भने प्रतीक राज जोशीको परराष्ट्र सेवामा। सो यो राइटर्सहरूको किताब भयो, नाम भयो। यहाँ मध्ये यहीँ किन पर्छ मैले भनेको छैन, यो एज अ रिफरेन्स गएर यहीँ बुकहरू छन् यहाँ पसल चारैतिर गएर हेर्ने, मन लाग्यो किन्ने, मन लागेन भने अरू राइटरको किन्ने, it's up to your choice. तर यो चाहिँ स्ट्यान्डर्ड छ। किताब यतिले पुग्दैन। यो किताब एउटा च्याप्टरको सेकेन्ड र थर्ड पेपरको स्पेसल्ली त्यो किताब पढ्नुभयो भने त्यतिले पुग्दै पुग्दैन। त्यो भनेको 60% तपाईँ, ल 60% पुग्यो तपाईँले, त्यो प्लस 40 एड गर्नै पर्छ। किनभने त्यो किताबहरूमा सबै धेरै च्याप्टर एकदमै सानो छ, कुनै च्याप्टर ठुलो छ, हुन्छ नि, रेसियो नमिलेको हुनसक्छ। सो त्यो रेसियो मिलाउने जिम्मा तपाईँकै हुन्छ। त्यही भएर सबैको प्रिपरेसन जर्नी फरक पर्छ कि कसैले एउटै किताब मात्र पढेर बस्छ, कसैले एउटा स्ट्यान्डर्ड किताब त पढ्ने नै, तर त्यसलाई फिल गर्ने जुन हुन्छ नि ग्याप फिलर्स, त्यो चाहिँ इन्स्टिच्युटबाट होस्, अनलाइन पिडिएफ त जताततै जति नै पाइन्छ त्यो पिडिएफबाट होस्, कहीँबाट केही पढ्नुभयो भने र यो मलाई चाहिन्छ यो किताबमा छैन भने त्यसलाई किताबमै लेख्ने बानी बसाल्ने। अब कोही राजस्व प्रशासनको प्रिपरेसन गर्नुहुन्छ भने म रिकमेन्ड गर्छु एउटा नेपाली किताब पनि किन्नु उहाँहरूले फोर्थ पेपरको लागि, किनभने नेपालीबाट भागेर हुँदैन है। इङ्ग्लिसमा प्रिपेयर गरेर मैले नेपाली लेख्न आउँदैन भन्न पाइयो, तर पढ्न झ्याउ लाग्छ त्यो भन्न पाइएन नेपाल सरकारमा छिर्ने लक्ष्य छ भने, किनभने सबै डकुमेन्ट पछि तपाईँहरूले आउनुभयो भने सबै नेपालीमै गर्नुपर्छ। सो नेपालीको बेसिक नलेज हुनैपर्छ। त्योभन्दा पनि यो फोर्थ पेपर एकदमै टेक्निकल सब्जेक्ट छ, तर त्यो टेक्निकल सब्जेक्टको लागि नेपालीको किताब पढ्नुभयो भने सजिलै कन्सेप्ट बुझ्न सकिन्छ नि। कुनै कुरा इङ्ग्लिसमा पढ्न एकदमै भेग लाग्छ, तर आफ्नै नेपालीमा पढ्नुभयो भने त्यो सजिलै बुझ्न सकिन्छ। सो त्यो किताब नेपालीमा किन्नुभयो भने एकदमै सजिलो हुन्छ। र फोर्थ पेपरको लागि एउटा नेपाली र एउटा इङ्ग्लिसलाई जोडेर पढ्नुभयो भने त्यसपछि इन्भिन्सिबल नै हो त्यो फोर्थ पेपरको प्रिपरेसन एकदमै राम्रो हुन्छ। एउटा त्यो रिकमेन्डेसन। अब यो अनलाइन युपिएससी सोर्सेस भनेको हाम्रो Public Service Commission, I have told many times होइन, हाम्रो Public Service Commission, Union Public Service Commission इन्डियाको एमएन बुचले आएर यहाँ बनाउनु भएको थियो। सो सिलेबसहरू मोस्ट अफ the syllabus त्यहाँबाट मिल्छ हाम्रो नेपालको संविधान बाहेकका जस्तो सिलेबसहरू छन् नि। सो कुनै टपिकमा तपाईँले एड गर्न बुझ्नै गाह्रो भयो भने त्यो टपिक गुगलमा सर्च गर्ने, पछाडि युपिएससी लगाइदिने, त्यसपछि इन्डियामा हजारौँवटा राम्रो राम्रो इन्स्टिच्युटहरू छन् जसले त्यसको पुरै पिडिएफ बनाएर कसैले के बनाएर त्यहाँ राखिदिया हुन्छ कि एकदमै सजिलो ल्याङ्ग्वेजमा। सो त्यसलाई युटिलाइज गर्ने, त्यसलाई लिएर आफ्नो नोटमा थप्ने। सबै सब्जेक्ट सबै टपिकलाई गर्नु पर्दैन, जुन टपिकहरू बुझ्नुहुन्न नि, गाह्रो छ, कम्प्लेक्स छ, त्यो टपिकहरूमा त्यस्तो गर्न सक्नुहुन्छ। अब यो कन्स्टिट्युसन र 16 प्लान, यसको एउटा छुट्टै स्लाइड छ, त्यता हामी कुरा गरौँला। यो संविधान र 16 योजनालाई के गर्ने। रबिन ढकाल, रबिन ढकाल पढ्नुहोस्। अरू पनि छ भने हेर्नुहोस् है, मैले एउटा रिफरेन्स मात्र भनिदिएको। तर यो सबै गर्दा गर्दा चाहिँ मात्र किताब चाहिँ थन्काएर नबस्नु होला, मात्र जम्मा गरेर होइन कि एउटा किताब, इन्स्टिच्युट मटेरियल, नआएको कुरा अनलाइनबाट सर्च गर्ने, यो तिनवटा समातेर पढ्नु। सबै सब्जेक्टको दुईवटा तिनवटा किताब जुनसुकै मटेरियल पनि प्रिन्ट गरेर राखे त्यो हुन्छ नि, सबै पेपरलाई यत्रो यत्रो थन्काएर चाहिँ बनाउनु भयो भने केही पढ्नु हुँदैन राम्ररी। 10वटा किताबलाई 10चोटि पढ्नुभन्दा दुईवटा किताबलाई 5चोटि पढ्नुहोस्, धेरै राम्रो एन्सर लेख्नुहुन्छ।
मेन गोल के छ? एन्सर राइटिङ राम्रो देखाउने प्रेजेन्टरलाई। चेक गर्ने मान्छेले तपाईँको एन्सर हेरिसकेपछि यसलाई सबै कुरा थाहा छ, यो टपिक रिलेटेड हो नि त। 10वटा किताब पढ्नुभयो, लेख्ने बेलामा त 10वटै कुरा मिक्स भइरहेको छ, केही आइरहेको छैन लेख्नलाई। त्यस्तो नगर्ने। दुईवटा स्ट्यान्डर्ड, एउटा बुक, इन्स्टिच्युट मटेरियल, नआएको बुझेको कुरा पिडिएफबाट फिल गर्ने। त्यति कुरा गर्नुभयो भने अरू केही थर्ड अप्सन नचेक गरे पनि हुन्छ। अब यो पढ्ने कसरीमा छ, पहिलाको क्लासमा पनि मैले भनेको थिएँ, यो पढ्ने तरिकामा यो छ है। अब अहिलेसम्म हामीले किताबसम्म आइसक्यौँ होइन, किताब थाहा भइसक्यो, के पढ्ने थाहा भइसक्यो, अब पढ्ने कसरीमा आइसक्यो। र एउटा अझै कुरा, लास्ट ओरिएन्टेसनमा एक महिना भयो मैले लास्ट ओरिएन्टेसन दिएको, यो मेथड युज गरेर पढेर मलाई म्यासेज गर्नुभएको थियो, उहाँहरूलाई फाइदा भइरह, मोस्ट अफ 3-4 जनाले मलाई मेसेज गर्नुभएको थियो। सो तपाईँहरूले युज गर्नु होला, मन लागेन भने युज नगर्नु होला। मलाई मेरो मेन्टरले भन्नुभएको थियो, मैले तपाईँहरूलाई भन्छु। क्यास्केड इफेक्ट भनेको अब नयाँ किताब किन्नुहुन्छ, नयाँ मटेरियल किन्नुहुन्छ, नयाँ किताब सबैसँग एउटा एउटा छ, मैले त्यो माने अहिले। त्यसपछि तपाईँले पढ्न थाल्नु बस्नुभयो भने अब बिहान बेलुका इन्स्टिच्युट हुन्छ, कति बेला हुन्छ, फुल टाइम जो प्रिपेरेसन गरिराख्नु भएको छ त्यसलाई भन्दैछु है। कोही जब गर्दै हुनुहुन्छ त्यसको लागि हामी छुट्टै अलिकति डिस्कस गर्ने। फुल टाइम प्रिपेरेसन छ भने च्याप्टर वाइज चाहिँ सुरुमा नपढ्नु होला। सुरुमा अब म 2 घन्टामा एउटा च्याप्टर पढेँ भनिदिन्छ नि, 2 घन्टामा त भ्याउनुहुन्न। त्यो किताब निकाल्नु भने 2 दिनमा एउटा च्याप्टर पढ्ने बानी बस्छ होला तपाईँलाई सुरुमा। च्याप्टर वाइज जहिले पढ्ने कि एउटा च्याप्टर, दुईवटा च्याप्टर, तिनवटा च्याप्टर सुरुमा नपढ्नु होला च्याप्टर वाइज, सुरुमा पेज वाइज पढ्ने। यो क्यास्केड इफेक्ट भनेकै तपाईँले 10 दिनमा ल्याएर 3वटा च्याप्टर पढ्नुहोस् र 10 दिनमा ल्याएर 10वटा च्याप्टर 5वटा च्याप्टर मात्र पढ्नुहोस् र अर्को 5 दिनमा त्यसलाई रिभाइज गर्नुहोस्। 10 दिनमा 3वटा च्याप्टर पढ्ने एकदमै मजाले एकातिर, अर्कोतिर 5 दिनमा 5वटा च्याप्टर पढ्ने र अर्को 5 दिनमा त्यही 5वटा च्याप्टरलाई रिभाइज गर्ने। सो एउटा मान्छेले 5 दिनमा 5वटा च्याप्टर पढाएको छ, एउटा मान्छेले 10 दिनमा 3वटा च्याप्टर पढाएको। यो 5वटा च्याप्टर पढ्ने मान्छेले जहिले पनि त्यसलाई जित्छ क्या लेख्नु पर्यो भने। किनभने क्यास्केड भनेको तपाईँले हेरिराख्नुभयो भने कुनै कुरालाई एकचोटि, दुईचोटि, तिनचोटि, त्यो तपाईँको माइन्डमा ब्लु प्रिन्ट बसाउँछ। एकैचोटि एकदमै डिपमा गएर राम्ररी पढ्नुभयो पुरै किताबलाई नै 2 महिना लाएर एउटा किताब, फेरि अर्को 2 महिना लाएर अर्को किताब, फेरि अर्को 2 महिना लाएर अर्को किताब, 6 महिना भइसक्यो 3वटा किताब सेकेन्ड थर्ड फोर्थ पेपर एक एकचोटि पढेर भ्याउनु भयो, एकदमै डिप नलेज। तर फाइनलमा गएर त्यो डिपमा पढेको केही याद हुँदैन, फर्स्ट पेपर के पढ्यो, सेकेन्ड पेपर के पढ्यो। जस्तो डिपमा पनि पढ्नुहोस् 30-40% धेरै रिटेन्सन हुँदैन, बुझ्नु पनि हुन्न फर्स्ट ट्रायलमा, फर्स्टचोटिमा। सो जब 30-40% मात्र बुझिरहेको छु भने छिटो छिटो पढ्ने अनि फेरि रिभाइज गर्ने नि, दुईचोटि पढेर 50% बुझ्ने, एकैचोटि डिप नपढ्ने। युज गर्नु होला, मन लागेन भने म एकैचोटिमा पढ्छु भनेर एकैचोटिमा पढ्नु बिस्तारै, आफ्नो आफ्नो भर पर्छ। तर सुरुमा पेज वाइज पढ्ने, पर डे 50 पेजेसको टार्गेट लिने, इन्स्टिच्युट बाहेक 50 पेजेस। अब 50 पेजेस कसलाई धेरै भयो भने 40 पेजेस, मानौँ 400 पेजको किताब छ अथवा 300 पेजको छ, इन एभरेज जुनसुकै किताब पनि 300 टु 350 पेजको छ, 300 पेजको किताब छ, 30 पेजको एभरेज पनि लियो भने इन्स्टिच्युटको पढाइ हटाएर है, मैले होम स्टडीको कुरा गर्दैछु, 30 पेज, त्यो 30 पेजमा 3 च्याप्टर 3.5 च्याप्टर पढे पनि ठिक छ, 4.5 4 च्याप्टर र 5 च्याप्टरको फर्स्ट पेज पढे पनि ठिक छ, 30 पेज जे भए पनि म 30 पेज त पढेरै भ्याउँछु। पढ्दा पनि डिप होइन कि सरस्वती पढ्ने पल्टाउने, सरस्वती पढ्ने पल्टाउने, 30 पेज, फेरि भोलि 30 पेज सरस्वती पढ्ने पल्टाउने, 60 पेज भयो होइन। थर्ड डेमा त पुरै 60 पेजलाई रिभाइज गर्ने, किनभने एक दिनमा 30 पढ्नुभयो, अर्को दिनमा 30 पढ्नुभयो, जब रिभाइज गर्ने बेलामा त एकै दिन लाग्दैन नि, रिभाइज गर्ने बेलामा सरस्वती हेर्नुपर्छ। थर्ड डेमा 2 दिन पढ्ने, तेस्रो दिन रिभाइज, 2 दिन पढ्ने, थर्ड डे रिभाइज, यसरी पढ्दै जानुभयो भने 30वटा पेज पढ्नुभयो भने 10 दिनमा 300 पेज पढेर भ्याइयो। त्यसको रिभिजन 3 दिन एक्स्ट्रा लाग्यो, 13 दिन, टेन्टेटिभ 15 डेज, एक दिन पढ्नु भएन मानौँ।
पढ्दा डेप्थ अफ अन्डरस्ट्यान्डिङ कतिको लाग्ने?
सर्फेस लेभलमा डेप्थको लागि तपाईँले क्लास लिनुभएको छ भने क्लासमा डेप्थ लगाउनुहोस्। आफ्नो दुईवटा कुरा, यो इन्स्टिच्युटको जर्नी र आफ्नो जर्नी दुईवटा हुनुपर्छ, एउटै हुनु पर्दैन। यो इन्स्टिच्युटकै च्याप्टर म डेप्थमा पढ्छु, त्यही च्याप्टर फेरि गएर म रिभाइज गर्छु र भोलि फेरि अर्को च्याप्टर हुन्छ त्यही पढ्छु, त्यस्तो चाहिँ नगर्ने। आफ्नो जर्नी के छ, सबै पढेर भ्याउनु छ 2 महिनामा सबै च्याप्टर। र इन्स्टिच्युटमा डेप्थमा कुरा भइ नै हाल्छ नि, क्लासमा डेप्थमा कुरा हुन्न, त्यति बेला डेप्थमा अन्डरस्ट्यान्ड गर्ने। आफैले सेल्फ अन्डरस्ट्यान्डिङ डेप्थमा जान सक्नुहुन्न। बुझ्नु, सोसल साइन्स हो यो सबै कुराहरू, यो contemporary issues, climate change, development, यो सोसल साइन्स हो नि। त्यस्तो हार्ड एन्ड फास्ट आइन्स्टाइनको डेरिभेटिभ्सहरू केही छ र यहाँ छैन। सो आफैले पढेर पनि सजिलै बुझ्न सक्नुहुन्छ।
आफैले पढेर क्यास्केड 30-30 पेज गरेर भ्याउनु होला। त्यसपछि सेकेन्ड लटमा फेरि पढ्नु होला, थर्ड लटमा बल्ल त्यसलाई गएर तपाईँ यो बुझ्नुभयो कि बुझ्नु भएन आफै थाहा हुन थाल्छ। कुन पर्सनमा विक छु, कुन पर्सनमा म स्ट्रङ छु, आफै थाहा हुन सक्छ। र यहाँ क्लासेसमा त अब डेप्थमा गएर पढाउनुहुन्छ। क्लासको कुरा क्लासमा बुझेर जाने, तपाईँ अलरेडी पढिसक्नु भएको हुन्छ क्लासको कुरा, किनभने 30-30 पेजको टार्गेट लिनुभयो भने त क्लासमा जुन 3 दिनमा पढाइ हुन्छ तपाईँले एक दिनमै पढेर भ्याउनु भएको छ। सो क्लासमा त्यो रिभिजन गर्ने, डेप्थमा जाने, क्वेसन सोध्ने, त्यहाँबाट घरमा पेज अनुसार 30 पेज रफ्तारमा जाने, फेरि त्यसलाई रिभाइज गर्ने, फेरि स्पिडमा जाने, फेरि रिभाइज गर्ने। यसरी पढ्नुभयो भने मैले धेरैले फाइदा भएको देखेको छु। धेरै क्वेसन आयो है। यो सर भोजराज भुचाल, भोजराज भुचाल हुन्। फोर्थको लागि रबिन ढकाल, हजुर हजुर हो, राजस्व फोर्थ पेपर, परराष्ट्र फोर्थ पेपरको लागि के भनेको? प्रतीक राज जोशी, राइट। काम गर्नेले कसरी पढ्ने सर? हामी लास्टमा काम गर्नेको डिस्कस गरौँला है, 5 मिनट। म नोट्स बनाउँदै पढ्न स्टार्ट गरेको, नोट्सको कुरा पनि अहिले आउँछ है, नोट्स अहिलेदेखि नहतार्नुहोस्। थर्डको ल भयो, यो सबै किताबकै कुरा भएर रहेछ, नोट्सको कुरा पनि आउँछ, नोट्स बनाउनु नबनाउने। सो यो एउटा मेथड छ, तपाईँले के जान्छ र 15 दिन युज गर्नुहोस्, 10 दिनमा एउटा किताब भ्याएर हेर्नुहोस्, 15-10 दिनमा भ्याउनुहोस्, 5 दिनमा त्यो रिभिजन गरेर 15 दिनमा एक दिन, 15 दिन त हो नि, 7-8 महिनाको जर्नीमा 15 दिन लङ टाइम होइन, त्यो पनि एउटा किताब भ्याउनलाई ट्राई हो। तपाईँ गर्नुहोस्, फाइदा भयो भने युज गर्नुहोस्, होइन मलाई फाइदा भइरहेन म बिस्तारै आफ्नो तरिकाले पढ्छु भनेर आफ्नो नयाँ तरिका निकालेर पढ्दा पनि भयो। मैले भने नि नाम निकाल्ने हजारौँ तरिका छ, पढ्ने हजारौँ तरिका छ, आफ्नो तरिका त तपाईँले बिस्तारै थाहा पाइ नै हाल्नुहुन्छ, तर यो तरिका युज गर्नुहोस्, फाइदा भयो भने वर्क अन it. अब हामीले सुरुमै जुन कुरा गऱ्यौँ तिनटै रिटर्न पेपर्सको लागि, जुनसुकै पेपरको लागि है, हामीले हाम्रो सिलेबसमै पहिलो कुरा हुन्छ, सबैजनाले सिलेबस प्रिन्ट गरेर पढ्ने बानी बसाल्नु। सिलेबसमा कुन कुन टपिक छ, सिलेबसको टपिकको सबै नलेज छ भने तपाईँको इक्जाममा क्वेसन फुत्किँदैन। सिलेबसबाटै टपिक कहिलेकाहीँ छुटाउनु भयो भने त्यहीँबाट क्वेसन आउँछ, तपाईँले थाहा हुँदैन। नेसनल सेक्युरिटीको प्रोभिजन्स भनेर सिलेबसमै छ, अहिले हामी सेकेन्ड पेपर पढ्नुभयो भने थाहा पाउनुहुन्छ सबै कुरा। कुनै पनि प्रोभिजन सिलेबसमा सबै टपिकहरू छन्, तर एउटा national security and its provision भनेर सिलेबसमै छ, एन्ड it's provision त्यहाँ छ नि लेखेको। सो इक्जाममा पनि नेसनल सेक्युरिटी पोलिसी नेपालमा के छ, यसको व्यवस्था के छ भनेर सोधिदियो भने त्यो नयाँ क्वेसन हो र? नयाँ क्वेसन होइन, किनभने सिलेबसमै एन्ड it's provision भनेको व्यवस्था भनिदिएको छ। इक्जाममा रिपिटेड क्वेसन हो, 2080मा सोधेकै थियो, धेरैजनाले लेख्नु भएन। सो त्यही सोधेको क्वेसन त्यहाँ आएको सिलेबसमा भएको कुरा जहिले पनि तपाईँको मास्टर गर्ने फर्स्ट प्रायोरिटी हुन्छ। सबैजनाले सिलेबस प्रिन्ट गर्ने बानी बसाल्ने। अर्को पिवाइक्यू, कुनै पनि च्याप्टर पढिसकेपछि मैले पढेको कुरा कति युजफुल छ थाहा पाउन छ भने त्यो कुराको पास्ट इयर क्वेसन गएर हेर्नु होला। तपाईँको पढाइ पुगेको छ कि पुगेको छैन भने पास्ट इयर क्वेसनले ठ्याक्कै बताइदिन्छ, अरूलाई सोध्नै पर्दैन। च्याप्टर पढ्ने, पास्ट इयर क्वेसन हेर्ने, सल्भ गर्न सकेको छ भने पढाइ पुगिरहेछ, सल्भ गर्न सकेको छैन भने पढाइ पुगेको छैन, as simple as that. So यो तिनवटा, यसको पनि किताब पाइन्छ, पिडिएफ पनि पाइन्छ, तपाईँलाई जुन सजिलो छ त्यसलाई कि त पिडिएफ प्रिन्ट गर्नुहोस् कि त ओल्ड is gold किताब छ है पास्ट इयरको, त्यो ओल्ड is gold किन्ने र सरस्वती पास्ट इयर क्वेसन त यस्तो कुरा छ, तपाईँले पास्ट इयर क्वेसन भुलाउनु भयो भने यो प्रिपेरेसन गरेको केही फाइदा हुँदैन। तपाईँले लोकसेवाको सिलेबसमा विज्ञ बस्नुहुन्छ तर एक्जाममा पास गर्नुहुन्न। सबै कुराको ज्ञान छ तर पास गर्न गाह्रो पर्न सक्छ तपाईँलाई यो पास्ट इयर क्वेसन थाहा छैन भने। ज्ञान त भइसक्यो तर त्यसलाई कति सीमितमा लेख्ने कुरा अथवा कसरी लेख्ने, कुनलाई धेरै फोकस गर्ने, कुनलाई कम फोकस गर्ने, पास्ट इयर क्वेसनले मात्र थाहा हुन्छ। सो पास्ट इयर क्वेसन हेर्ने बानी बसाल्ने, पहिला सिलेबस हेर्ने बानी बसाल्ने, त्यसपछि पास्ट इयर 10 वर्ष 70देखि हेर्नु, 70देखि 82सम्म 10-12 वर्षकोमा सबै आउँछ कि। तपाईँले हेर्नुभयो भने 10वटा क्वेसनमा अथवा 3वटा विषयको 30वटा क्वेसनमा 40% क्वेसन ओल्ड हुन्छ, पास्ट इयर क्वेसन 30-40 मार्क्स पर पेपर नै पास्ट इयर क्वेसन आउँछ। सो त्यति जब पास्ट क्वेसन आइरहेछ भने त्यो वर्थ it, हेर्नै पर्छ हामीले। ठ्याक्क त्यही नसोध्दैला, त्यसैलाई घुमाएर कहिलेकाहीँ इम्पोर्टेन्स भनिदिन्छ भने यो केही इम्पोर्टेन्सलाई अर्कै वर्डिङमा अर्को सोधिदिन्छ, तर टपिक त्यही हुन्छ। सो पास्ट इयर क्वेसन हेर्ने मान्छे बसाल्ने। अनि एन्सर राइटिङ, यसको हामी विस्तृतमा कुरा गरौँला। एन्सर राइटिङ सबै पढाइ एकातिर, सबै कुरा एकातिर, एन्सर राइटिङ एकातिर, किनभने फर्स्ट पेपरको मार्क्स जोडिन्न। सो तपाईँले फर्स्ट पेपरमा 100मा 100 ल्याउनु भयो भने कसैले मतलब छैन होइन, मात्र पास हुनु पऱ्यो, you got into the second phase. तर एन्सर राइटिङको मार्क्स जोडिन्छ, सेकेन्ड पेपरको मार्क्स जोडिन्छ। र तपाईँ मैले भने नि एउटा एभरेज विद्यार्थी हुनुहुन्छ, एक्स्ट्रा अर्डिनरी विद्यार्थी हुनुहुन्छ, अर्डिनरी विद्यार्थी हुनुहुन्छ, बिलो एभरेज हुनुहुन्छ, त्यो केही म्याटर गर्दैन। यो यहाँ लोकसेवाको इक्जाममा के म्याटर गर्छ भने तपाईँ जस्तो सुकै विद्यार्थी हुनुहुन्छ, त्यहाँ सोधेको क्वेसनलाई राम्ररी लेखिदिनु भयो भने तपाईँले अरूलाई हेर्नै पर्दैन। एक्स्ट्रा अर्डिनरी विद्यार्थीले एक्स्ट्रा अर्डिनरी गर्ने चक्करमा एभरेज पनि गर्दैन र बिगार्छन्। सो जहिले पनि यो प्रिपरेसनमा म विक छु भनेर कहिले नसोच्ने, त्यो सेल्फ डाउट आउँछ नि। सोधेको क्वेसनलाई राम्ररी लेख्ने बानी बसाल्ने सिक्ने त्यो एउटा प्रोसेस है एन्सर राइटिङको। त्यो एन्सर राइटिङ मात्र हो। तपाईँको सबै पढ्नुभयो, सबै आयो, तर इक्जाममा 17 मिनटमा जुन हाम्रो 18 मिनटमा एउटा क्वेसन गर्नुपर्छ, त्यो 18 मिनटमा गर्ने बेलामा आएको सबै कुरा लेख्ने चक्करमा लेखेको लेखै भनौँ 20 मिनट लेखिदियो, कसैले 24 मिनट लेखिदियो, कसैले सोधे क्वेसन एउटा सोधेको छ अर्कै कुरा लेखिदियो, यो सबै हुन्छ, नर्मल छन्। सो यस्तो मिस्टेक्सहरू गर्नुभयो भने नाम निकाल्न गाह्रो पर्छ। So answer writing is the final कि अरू सबै एकातिर राखिदिनुहोस् र एन्सर राइटिङलाई एकातिर राखिदिनुहोस्। फेरि एन्सर राइटिङ गर्न एकदमै गाह्रो छ। तपाईँले यो प्रिपरेसन सुरु गर्नुहोस्, अब 1-2 महिना पढ्नुहोस्, 2-3 महिना पढिसकेपछि एन्सर राइटिङ जब गर्ने स्टार्ट गर्नुहुन्छ नि घरमा, तपाईँको दिमागले 10वटा बहाना बनाउँछ, तपाईँले गर्नै दिँदैन, डेली इम्पोसिबलै बनाइदिन्छ जबसम्म सेल्फ त्यो मोटिभेसन छैन भने। एक दिन गर्नुहुन्छ, सेकेन्ड डे के सोच्नुहुन्छ, योभन्दा राम्रो म पढ्छु, गर्दैन एन्सर राइटिङ, पढेपछि अलि धेरै आउँछ कि भनेर। दिमाग जहिले पनि लेजी छ कि त्यो एक्सर्साइज गर्न मान्दैन नि। सो तपाईँकै दिमागले के बनाइदिन्छ, यो लेख्नुभन्दा त पढेकै राम्रो होला, बरु यति बेरमा त बरु 3-4वटा च्याप्टर अझै पढिहाल भन्न थाल्छ। अँ ठिक, आफैले जुन सेल्फ टक हुन्छ नि हाम्रो जहिले पनि, सेल्फ टकमा आफैले तपाईँले के भन्छ, अँ पढेकै राम्रो होला, अनि त्यसपछि पढ्न थाल्ने र त्यो छाडिदिने। जब यो हुन थाल्छ नि त्यसपछि बुझ्नु होला कि कति इम्पोर्टेन्ट छ एन्सर राइटिङ। यो हुन्छ नै जब सबै गर्नुहुन्छ भने। So answer writing is the first key नाम निकाल्न छ भने एभ्री डे। कसैले 2 महिना प्रिपेयर गरिसक्नु भएको छ भने एन्सर राइटिङ आजदेखि सुरु गरिहाल्नुहोस्। तर फर्स्ट 2 महिना चाहिँ प्रिपेयर गर्नुपर्छ। फर्स्ट 2 महिनामा के के सिलेबस छ, के के छ त्यो थाहा पाउनु लाग्छ। केही थाहा नपाइकन पनि एन्सर राइटिङ गर्न सकिन्न। केही थाहा छैन र एन्सर राइटिङ लेख्न थाल्नुभयो भने अब यस्तो नराम्रो एन्सर लेखिन्छ कि आफै मेरो त नामै निस्किन सुरुबाट भइहाल्छ। त्यसो पनि नगर्ने, 2 महिना पढ्ने, 2.5 महिना पढ्ने, त्यसपछि एन्सर राइटिङ सुरु गर्ने। विथ एन्सर राइटिङ गर्दा गर्दै मैले भने नि त्यो वालमै एन्सर राइटिङ मलाई गर्न छ भनेर कसरी मोटिभेट हुनुहुन्छ त्यो राख्नु होला। एन्सर राइटिङ गर्नुभयो भने पास्ट इयर क्वेसन जुन हामीले कुरा गऱ्यौँ नि, 10 वर्षको पास्ट इयर क्वेसन 3वटा पेपरलाई जोड्नुभयो भने 300वटा होला। 300वटा पेपर यो 6 महिनाको पिरियडमा लेखेर भ्याउनु भयो भने अलमोस्ट स्योर छ कि मोर देन 90% स्योर छ तपाईँहरू नाम निकाल्नुहुन्छ, इफ राम्ररी literally by heart answer writing गर्नुभएको छ भने 300वटा क्वेसन। सो के गर्न छ त्यो पनि थाहा छ, किन नगर्ने जब त्यसले मेरो नाम निस्किन्छ भने। तर अहिलेदेखि नै त्यसलाई इग्नोर गर्नुभयो भने, पास्ट इयर क्वेसन हेर्ने बानी बसाल्नु भएन भने 2 महिना अहिले भर्खरै सुरु गर्नुभएको छ भने भर्खरैदेखि एन्सर राइटिङ गर्नु पर्दैन, तर 2 महिनापछि गर्न सुरु गर्नुपर्छ, किनभने 300वटा क्वेसनको टार्गेट हो नि। 300वटा क्वेसन पर डे दुईवटा दुईवटा 35 मिनटमा गर्नुभयो भने पनि दुईवटा गर्ने, अनि पछि फेरि त्यसलाई 20-25 मिनटमा त्यो एन्सर राइटिङ गर्ने प्रोसेस अब अहिले भन्दाखेरि तपाईँहरूले बुझ्न नसक्नुहुन्छ। पहिला दुईवटा क्वेसन पर क्वेसन 18 मिनट टाइम हुन्छ हामीले मेन इक्जाममा। सो घरमा हामीले 35 मिनटमा दुईवटा क्वेसनको टार्गेट राख्ने, किनभने इक्जाममा अलिकति एक्स्ट्रा टाइम लाग्छ नै, त्यो सोचेर 35 मिनटमा दुईवटा गर्ने। 35 मिनटको टार्गेट राखेर पास्ट इयर क्वेसन दुईवटा लिने, त्यसलाई सल्भ गर्ने, 35 मिनटबाट त्यसलाई बन्द गरिदिने। बिहान उठेर त्यही गर्नुभयो, बन्द गरिदिनु भयो, त्यति बेला चेक नगर्नु। उतै बेला लेखेको एन्सर आफूलाई एकदमै राम्रो लाग्छ, तपाईँले त्यहाँ लेख्नु यहाँ त केही थप्नै पर्दैन, एकदमै राम्रो एन्सर चाहिँ फिल हुन्छ कि अरूले चेक गरिरहेको छैन नि त, तपाईँले आफैले सेल्फ इभ्यालुएट गर्दै हुनुहुन्छ। त्यति बेला चेक नगर्नुहोस्, राखिदिनुहोस्। दिनभरि आफ्नो जे रुटिन छ जसरी पढ्ने छ पढ्ने, राति सुत्ने बेलामा त्यसलाई पल्टाउने। आजभोलि त विभिन्न मिडियम छ, 2-3वटा एआईमा राख्ने त्यो क्वेसनलाई आफैले हेर्ने, किताबबाट कति मिल्यो मिलेन, त्यो एआईबाट के के नयाँ डाइमेन्सन छ, किताबबाट हेरेर के के छुट्या छ, त्यो कुरालाई अर्को पेनले त्यहाँ थप्ने। त्यति गरिसकेपछि त्योमा पनि 20-25 मिनट लाग्ला। सो 40-50 मिनटमा तपाईँको एक दिनको एन्सर राइटिङको सर्कल सक्यो दुईवटा क्वेसनको। यो हप्ताको 3 दिन 4 दिन गर्ने बानी बसाल्नु भयो भने इक्जाम आउँदा आउँदा तपाईँसँग आफ्नै पास्ट इयरको एउटा नोट पनि बनिसकेको हुन्छ, तपाईँले त्यसको मेहनत पनि गर्नु परेन। सो त्यो पास्ट इयरमा तपाईँ के के मिस्टेक गर्नुहुन्छ लेख्ने बेलामा तपाईँले आफै सबै थाहा भइसकेको हुन्छ। सो फाइनल इक्जाममा एकदमै फर्निस्ड एन्सर लेखेर राम्रो तरिकाले लेखेर आउनुहुन्छ। सो त्यो एन्सर राइटिङको त्यसको इम्पोर्टेन्स छ। यहाँमध्ये यो एकदमै नन नेगोसिएबल छ है, म्याक्सिममले एभोइड गर्छन् एन्सर राइटिङ। मैले भने नि ए होइन होइन, 2 महिनामा सिलेबस भ्याइसकेपछि बल्ल सुरु गर्नु भन्न खोजेँ मैले। 2 महिनामा सिलेबस त it is possible, it is doable। मैले जुन भने नि 30 जुन भन्ने रिपिटेड फास्ट रिडिङको मेथड, 300वटा पेजभन्दा धेरैको किताब छैन कुनै किताब पनि। जुन किताब 300भन्दा धेरै छ, त्यो सेकेन्ड र थर्ड जोडेर बनाएको किताब हो एउटैमा, त्यो पनि 400 पेजमा भ्याइरहेछ। सो 30 पेजेसको, 300 पेजेसको बुक 15 दिनमा त भ्याइन्छ, इफ तपाईँले 30 पेजेसको टार्गेट लिनुभएको छ भने। त्यो तिनवटा यही गरेर 15 थ्री जा 45 डेजमा भ्याइन्छ। बुझ्नुभयो? यही सोचेर प्रिपेयर गर्नै पर्छ, किनभने अब 7-8 महिना टाइम छ। तपाईँले 6 महिना राम्ररी एकचोटि मात्रै पढेर भ्याउनु भयो भने तपाईँले नोट पनि बनाउनु छ, पढ्नु पनि छ, एन्सर राइटिङ पनि गर्नु छ, जिकेआईको पनि पढ्न छ, सबै कुरा छ नि त यही 7 महिनामा। So you can not afford more than 2 months syllabus भ्याउनलाई। त्यो डिपेन्ड, तपाईँले त्यो इच्छा छ भने सफल गरेर पढ्नुहोस्, जसरी पनि पढ्नुहोस्, तर 2 महिनामा तिनवटा किताब त भ्याउनु नै पढेर है, छिटो छिटो फास्ट रिडिङ गरेर। इन्स्टिच्युटले त 4 महिनामा तपाईँले सबै नलेज दिन्छ होला नै, सबै गर्छ होला नै। मैले भने दुईवटा जर्नी छ क्या, एउटा तपाईँले जहाँ पढ्नुहुन्छ त्यहाँको जर्नी र एउटा तपाईँको पर्सनल जर्नी। यो जर्नीमा 2 महिनामा किताब भ्याउनु, त्यसपछि नोट पनि त बनाउनु छ, त्यसपछि एन्सर राइटिङ पनि त गर्नु छ, सबै मक इक्जाम पनि त दिन छ। सबैलाई लास्टमा थन्काएर राख्नुभयो भने हडबडी हुनसक्छ। सो यो तिनवटा कुरा के कुरा हो, यो यसलाई कुरा गर्नु पर्दैन। सिलेबस, पिवाइक्यू र एन्सर राइटिङ तिनवटा है लेख्नु भयो। सिलेबस आजै प्रिन्ट गर्नुभएको छैन भने पास्ट इयर किताब किनिसकेपछि पास्ट इयर क्वेसन किन्नुहोस् र एन्सर राइटिङ अहिले नगर्ने, एकचोटि भ्याइसकेपछि अथवा कसैले कुनै पर्सन पढिसकेपछि त्यसको एक दुईवटा एन्सर अलिअलि लेख्ने, बिस्तारै बानी डेभलप गर्ने। After 2 months of preparation तपाईँले एन्सर राइटिङ गर्न एकदमै फोकस्ड भएर सुरु गर्न सक्नुहुन्छ। अब नोट मेकिङमा एउटा कुरा छ, त्यसपछि हामी सुरुमा चाहिँ सर्फेसले मात्र पढ्ने, नोट्स न पहिला नोट नबनाउनुहोस् है, हामी अहिले त्यो नोट्समा कुरा गर्छौँ। अवश्यको फोर्थ पेपर इक्जाम दिएर अनि दुईवटा एक्स्ट्रा पेपर दिने हो कि? होइन होइन, फोर्थ पेपर मोफाको लागि फोर्थ दिनु पर्दैन है, सेकेन्ड थर्ड दुईवटा मोफाको दिए पुग्छ, मात्र मोफाको प्रिपरेसन हुन्छ गर्नुहुन्छ भने सेकेन्ड थर्ड अनि मोफा। अनि त्यसपछि सर पिवाई कताबाट लग्ने? किताब पाइन्छ है, ओल्ड is gold, अथवा पिडिएफ अनलाइनमा तपाईँहरूले ग्रुपहरूमा भेटाउनुहुन्छ। बुक्सहरू त पछि पनि हुन्छ, किन्न पाइन्छ होला नि पास्ट इयर क्वेसन भनेर पाइन्छ है। सर बुक्सहरू अहिले किन्दा हुन्छ? बुक्सहरू सुरुमै किन्नुहोस् है। एउटा के छ भने तपाईँहरूको अब किताबहरू अहिले किन्ने कि बजेट आइसकेपछि किन्ने अथवा इकोनोमिक सर्वे आइसकेपछि किन्ने, त्यस्तो कन्फ्युजन भ्यालिड हो। बजेट नयाँ इकोनोमिक सर्वे आइसकेपछि सबै डाटाजहरू नयाँ आउँछ, तर त्यस्तो गर्दा गर्दै अब बजेट कुर्दा कुर्दै टाइम पनि त गइरहेछ। किताब किन्ने, बजेट र इकोनोमिक सर्वेको डेटा कुनै त्यस्तो ह्युज डेटा छैन कि इन्भल्भ गर्न सकिन्न। 5-7 पेजको बजेट समराइज भर्जनमा पाउनुहुन्छ, 5-7 पेजको इकोनोमिक सर्वे समराइज भर्जनमा पाउनुहुन्छ। त्यो 5-7 पेज प्रिन्ट गरेर त्यसलाई लेख्दै पढ्ने। सो त्यसको लागि किताबै पुरै प्रोसेस नै रोकेर नराख्नुहोस् कि। जहिले पनि हाम्रो बानी हुन्छ कि अलिअलि प्रोक्यास्टिनेट गर्ने बानी हुन्छ नि आफैले, एकचोटि बजेट आउन दे, त्यसपछि यो किताब किनेर पढ्छु, एकचोटि आउन दे, त्यसपछि किनेर पढ्छु। Start from today. अब सेकेन्ड इन्स्टिच्युट मटेरियल पछि एन्सर राइटिङको पनि एउटा मेन के अरे नोट मेकिङको पनि एउटा मेन क्वेसन आउँछ प्रिपरेसनको जर्नीमा, रिटेन पेपर्समा नोट बनाउने कि नबनाउने। किताब भयो, इन्स्टिच्युट मटेरियल्स भयो, नोट बनाउने कि नबनाउने र नोट कहिलेदेखि बनाउने इफ बनाउने भने ठुलो क्वेसन छ है यो। सो तपाईँसँग टाइम छ भने नोट बनाउनु होला, टाइम छैन भने किताबबाटै पढ्दा पनि भयो। धेरै मान्छे यस्ता पनि छन् मात्र किताब पढेरै नाम निकालेका छन्, धेरै मान्छे यस्ता पनि नोट बनाएर राम्ररी पनि नाम निकालेका छन्। डिपेन्ड्स अपन तपाईँले कसरी त्यसलाई राम्ररी पढ्न सक्नुहुन्छ। मलाई पर्सनली नोट बनाएर पढ्दाखेरि त्यो टपिक आफ्नो लाग्थ्यो कि मलाई कुनै पनि टपिकको किताबबाट पढ्ने भन्दा त्यही टपिकलाई लेखेर आफ्नै तरिकाले लेखेर आफ्नै हिसाबले लेखेर त्यसपछि पढ्दाखेरि लाग्थ्यो कि it's my own content, so छिटो याद हुन्थ्यो र छिटो त्यसलाई बिर्सिन गाह्रो पर्थ्यो क्या मलाई, सम्झिन सजिलो पर्थ्यो। सो त्यही भएर नोट मेकिङ मलाई पर्सनली सजिलो लाग्थ्यो। तपाईँलाई फेरि नोट बनाउनै पर्छ त्यस्तो छैन, नोट नबनाइकन किताब र इन्स्टिच्युट मटेरियलको लागि जोडेर पढेर मान्छेले सजिलै नाम निकालेका छन्। Depends on you. For me personally note making अहिलेदेखि टाइम छ भने नोट मेकिङ गर्नु, किनभने लेख्दा लेख्दै ह्यान्डराइटिङ पनि राम्रो बन्छ। ह्यान्डराइटिङ पनि एउटा फ्याक्टर हो, सानो फ्याक्टर हो तर फ्याक्टर।
जहिले पनि लाइन भएको पेपरमा लेख्ने बानी छ। सो नोट मेकिङ गर्ने बेलामा प्लेन पेपरमा लेख्ने बानी हुन्छ, नत्र प्लेन पेपरमा अहिले लेख्नुभयो भने एकातिर गइरहेको छ, तलतिर गइरहेको छ, लेख्दा लेख्दै पुरै ह्यान्डराइटिङै तलतिर, पुरै ह्यान्डराइटिङ नै माथितिर। सो सिधा सिधा ह्यान्डराइटिङ होस् भनेर नोट मेकिङ त्यसको लागि नै इम्पोर्टेन्ट छ। अर्को कन्टेन्टको लागि त छ नै। अब नोट मेकिङ कति बेला गर्ने? नोट मेकिङ गर्न अगाडि make sure you have readed the syllabus 2 times। दुईचोटि किताब पढेर भ्याइसकेपछि बल्ल नोट मेकिङ गर्नु। जुन मैले भने नि फास्ट रिडिङ, एटलिस्ट दुईपल्ट, किनभने त्यो गर्नु भएन भने 300 पेजको बुक छ र 400 पेजको नोट बनाउनुहुन्छ, तपाईँलाई थाहै हुँदैन कि के इम्पोर्टेन्ट छ, के लेस इम्पोर्टेन्ट छ, के इक्जाममा धेरै सोध्छ, के इक्जाममा थोरै सोध्छ, आइडिया छैन नि त। सुरुमै किताब पढ्न अगाडि नै किताब पढ्न लाउने र नोट बनाउन थाल्ने कि। सो किताब यत्रो छ, नोट यत्रो भएर जान्छ, त्यो झन् गाह्रो भयो। नोट त्यसको लागि होइन, नोट त कन्साइज मटेरियल होस्, पढ्न सजिलो होस् भनेर बनाउन थालेको हो। सो दुईचोटि पढिसकेपछि मात्र बनाउनुहोस्, नत्र you will make a book out of a book। त्यो भनिन्छ नि, एउटा किताबबाट अर्को किताब बनाउनुहुन्छ, किताब बनाउनु छैन, नोट बनाउनुहुन्छ आफ्नो लागि। सो दुईचोटि भ्याएर बल्ल नोट मेकिङ गर्नुहोस्। 2 महिनामा सबै भने जस्तै भ्याउनु भयो भने त्यसपछिको 2 महिना नोट मेकिङलाई एकदमै फुल डिभोटेड भएर बनाउनु भयो। अर्को फाइदा पनि छ, नोट बनाउने बेलामा गाना सुनेर नोट नबनाउने। कसैको बानी हुन्छ गाना सुनेर अरू साथीसँग गफ गर्दै लेख्दै त हो, सार्ने त हो भन्छ नि, त्यो नगर्ने। नोट मेकिङ आफैमा पनि एउटा रिभिजन स्ट्राटेजी हो। लेख्दा लेख्दै त्यो सो लेख्दा लेख्दै त्यो च्याप्टर पनि भ्याउने, नोट पनि बनाउने कि डबल फाइदा त्यो पनि छ नोट मेकिङको अर्को फाइदा। सो आफ्नो नोट बनाउने बानी छ भने राम्रो। अर्को नोट बनाउनलाई म भन्छु लुज सिटमा नोट बनाउनु भयो भने एक लेभलको सजिलो हुन्छ, तर कसैलाई लुज सिटलाई म्यानेज गर्न गाह्रो छ भने यस्तो सादामा बनाउनु भयो भने आफ्नो नोट है, इन्स्टिच्युटकोबाट नोट बनाउनु भने होइन, यो आफ्नो नोट। इन्स्टिच्युटबाट त यस्तो कपीमा लेख्दा पनि भयो, तर आफ्नो नोट चाहिँ जुन लुज सिट आउँछ नि A4 paper, किनभने इक्जाममा पनि A4 paper आउँछ, एकदम प्योर व्हाइट पेपर आउँछ। सो प्योर व्हाइट पेपरमै लेख्ने बानी बसाल्ने, अथवा यस्तो पेपर बनाउँदा पनि भयो। लुज सिटलाई म्यानेज गर्न गाह्रो छ भने लुज सिट यताउता जाने चान्स हुन्छ नि। मैले चाहिँ लुज सिटमा बनाएर त्यसलाई क्लिप आउँछ नि, ब्ल्याक कलरको एउटा क्लिप भनेर आउँछ, 100 रुपियाँमा दिन्छ 6वटा। सो त्यो क्लिपबाट यस्तो त्यसलाई इच नोटलाई राख्थेँ। किन? किनभने जुन हामी कुरा गऱ्यौँ ओभर the months केही कुरा नयाँ रिपोर्ट आयो, केही कुरा नयाँ इभेन्ट भयो, जुन कुरा एकदमै इम्पोर्टेन्ट छ त्यो कुराहरू लुज सिटमा भरेर फेरि बिचमा राख्न पाइयो, त्यो जुन च्याप्टर रिलेटेड छ नि। अथवा सेकेन्ड र थर्ड पेपर सबै बनाइसकेपछि कहिलेकाहीँ के हुन्छ, सेकेन्डको एउटा पेपर, थर्डको एउटा पेपर, दुइटैको कन्सेप्ट एउटै छ। सो पढ्ने बेलामा पनि त्यसलाई दुइटा नपढेर एउटै ठाउँमा थर्डमा बनाएको नोट र सेकेन्डमा बनाएको नोट सँगै राख्ने र पढ्ने बेलामा सँगै पढ्ने, दुइटैलाई कनेक्ट गर्न सकियो। कोही परराष्ट्रको प्रिपेयर गर्नुहुन्छ भने परराष्ट्रको 3-4वटा टपिक नै थर्ड पेपरसँग गएर म्याच गर्छ। प्रशासनकै तयारी गर्नुहुन्छ भने फोर्थ पेपरको ट्याक्स बजेटका कुरा सेकेन्ड पेपरको बजेटको कुरा सेम छ। सो सेम सेम कुरालाई एकै ठाउँमा राखेर एकै ठाउँमा पढ्न पाइयो लुज सिटमा बनाउनु भयो भने। सो त्यो फाइदा हुन्छ। अनि लाइन भएको सिटमा त अभियसली बनाउँदै नबनाउनुहोस्, प्लेन सिट नै होस्, न त लाइन भएको सिटमा बनाउनु भयो र लास्टमा इक्जाम लेख्ने बेलामा ह्यान्डराइटिङ एकातिर जाओस् मात्र माथितिर जाओस् होइन, एकदम रफ देखिन्छ। नोट्स, तपाईँको नोट राम्रो छ कि राम्रो छैन भन्ने हेर्ने स्ट्राटेजी सबभन्दा इफेक्टिभ स्ट्राटेजी एउटा मात्र छ। नोट बनाइसकेपछि त्यो नोट लोकसेवाको लागि कतिको फुलफिल्ड छ भनेर थाहा पाउनलाई त्यो वर्षको जुन मैले भने पास्ट इयर क्वेसन 10 वर्षको छ नि, त्यो च्याप्टरबाट 10 वर्षको पास्ट क्वेसन हेर्ने। 10 वर्षमा 3-4वटा पास्ट क्वेसन if आएको छ भने त्यो 3-4वटै पास्ट क्वेसन तपाईँको नोट बनाइसकेको कुराले एन्सर गरिरहेछ भने तपाईँको नोट्स ठिक भइसक्यो। एन्सर गरिरहेको छैन भने त्यो नोटमा त्यो कुरा थप्ने जुन पास्ट क्वेसनमा सोधिसकेको छ। हुन्छ, त्यही त फिल्टर गर्नु तपाईँको हो। त्यही भएर त दुईचोटि पढिसकेपछि त्यो डाइमेन्सन आफै फिल्टर हुन्छ। यस्तो पनि छैन कि फिल्टर गर्न सकिन्न, सजिलो छ त्यो पनि। किन त्यो पढिसकेपछि त्यो किताबमा त इन्ट्रोडक्सन यति धेरै हुन्छ, बिचमा लाइन्सहरू यति धेरै हुन्छ, त्यस्तो गर्नै छैन नि। हामीलाई त नोट्स बनाउने बेलामा यहाँ के के गर्नुपर्छ यहाँ मैले राखेको छु। सो पहिला चाहिँ do not make a book out of book, अलिकति कन्साइज तरिकाले start making notes after only second reading, make a crisp note। के के इन्क्लुड गर्ने नोटमा मिनिमम है, यो plus past year question, definition हुनु पऱ्यो, कन्सेप्ट हुनु पऱ्यो। धेरै जसोले डेफिनेसन लेखिन्छ, कन्सेप्ट लेखिँदैन। For example define sustainable development आयो, डिफाइन सस्टेनेबल डेभलपमेन्ट र discuss the concept of sustainable development। यो दुइटैमा हामीले सस्टेनेबल डेभलपमेन्टको डेफिनेसन लेखेर आउँछौँ। यो मिस्टेक छ एउटा। डिफाइन सस्टेनेबल डेभलपमेन्ट डेफिनेसन लेख्ने, तर डिस्कस the concept भनेको छ भने डेफिनेसन प्लस the sustainable development कसरी आयो त विश्वमा, त्यसको कन्सेप्ट नै पहिलेको कुन कुन ट्रिटी भयो, कुन कुन सम्मेलन भयो, त्यहाँबाट आयो। त्यसपछि 2015देखि एमडिजी आयो, त्यसपछि मिलेनियम डेभलपमेन्ट गोल्स, त्यसपछि 2015मा सस्टेनेबल डेभलपमेन्ट गोल्स आयो। त्यहाँसम्म कुरा लेख्नुपर्छ। सो त्यो कन्सेप्ट लेख्ने तरिका क्लासमा हामी कुरा गर्छौँ, कसरी कसरी त्यसलाई मिलाउने। कन्सेप्ट लेख्न एउटा गाह्रो पार्ट छ है एन्सर राइटिङमा। सो डेफिनेसन होस्, त्यो टपिकको कन्सेप्ट होस्, इम्पोर्टेन्स होस्, किन why it is important for Nepal। अर्को इस्युज। थर्ड पेपरको नाम के भनेको थियौँ हामीले? एक्ज्याक्टली गाइज, कन्टेम्पोररी इस्युज। पेपरकै नाम छ, सिलेबसमा त राखिदिएको छ इस्युज। सो केही अचम्म नमान्नु होला, थर्ड पेपरमा इफ 10वटा क्वेसनमा 7वटा क्वेसनमा what are the issues related to this and how to solve this आयो भने, किनभने टपिकमै भनिदिएको छ नि, पेपरमै भनिदिएको छ कन्टेम्पोररी इस्युज, इस्युज भनिदिएको छ, प्रब्लम्स। सो हरेक टपिकको प्रब्लम्स, इस्युज चाहिँ आइडेन्टिफाई गरेर लेख्ने र इस्युज आइसकेपछि त्यसको सल्युसन एनालाइसिस लेभलमा एज अ बिङ अफिसर तपाईँले दिनैपर्छ। सो त्यसपछि इस्युज र त्यसको सल्युसन र प्रोभिजन र प्रोग्राम। प्रोभिजन भनेको व्यवस्था, सबै प्रोभिजन भनेको व्यवस्था हो। कुनै पनि टपिकलाई प्रोभिजन भनेको के हो? जुनसुकै टपिकलाई नेपालसँग जोड्ने कुरा हो प्रोभिजन। कुनै टपिक छ, क्लाइमेट चेन्ज छ, discuss the concept of climate change, यो यो भन्यो, सबै लेख्नुभयो। What are the provisions of climate change भन्यो भने अब त्यो क्लाइमेट चेन्ज नेपालसँग जोड्ने कुरा आयो नि, त्यो व्यवस्था नेपालमा के छ त्यो प्रोभिजनमा लेख्नुपर्छ। संवैधानिक व्यवस्था, कन्स्टिट्युसनल, त्यसपछि लिगल र पोलिसी, एक्टहरू के के छ क्लाइमेट चेन्ज रिलेटेड, इक्जाम्पल दिएको है। सो संवैधानिक जहिले पनि संविधानमा के छ त्यो कुरा फर्स्ट प्रोभिजन हुनुपर्छ। त्यही भएर संविधान इम्पोर्टेन्ट छ, हामी कुरा गरौँला। टेन्टेटिभ आधी घन्टा छ हामीसँग। त्यसपछि कन्स्टिट्युसन, लिगल र पोलिसी, त्यसपछि प्रोग्राम्स, के के प्रोग्राम छ नेपालमा, त्यसपछि इन्स्टिट्युसनल, संस्थागत व्यवस्थाहरू, संस्थाहरू के के छ, त्यसपछि इन्टरनेसनल, इन्टरनेसनल लेभलमा के के छ, ट्रिटिज, प्रोग्रामहरू इन्टरनेसनली के छ। यति कुरा समात्नुभयो भने प्रोभिजन भ्याइन्छ। सुन्दा यो सबै कुरा एकदमै ओभरवेल्मिङ लाग्न सक्छ, तर ओभर the time बिस्तारै इच कुरा पर डे गर्नुभयो भने यो सबै सानो सानो कुरा छ, बिस्तारै तपाईँको प्रिपेरेसनलाई बलियो नै बनाउँछ। धेरै कुरा छैन, सुन्दाखेरि एकैचोटिमा धेरै छ, तर 2 महिना पहिला किताब पढ्नुहोस् राम्ररी, त्यसपछिको 2-3 महिना नोट बनाउनुहोस्, त्यसपछिको 2-3 महिना मात्रै रिभिजन गर्नुहोस् र मक टेस्टहरू एकदमै ऱ्याम्पेट दिनुहोस्। दुई तिनवटा फेजमा त प्रिपेरेसन भ्याइन्छ। तर गाइज, यो 8 महिना यति छिटो बित्छ कि you can not imagine. दसैँपछि त सोच्दै नसोच्नुहोस् है म पढ्छु भनेर। दसैँ सोची त सबै पढ्छन्। दसैँभन्दा अगाडि हो तपाईँहरूको नाम निस्किन्छ कि निस्किन तय गर्ने। दसैँभन्दा अगाडि सबैले अल्छी मान्छन्। जब सबैले अल्छी मान्छन् त्यति बेला हो तपाईँले कम्पिटेटिभ एज लिने। यो इक्जाम तपाईँ कति जान्नुहुन्छ त्योभन्दा पनि तपाईँ कतिजनाभन्दा कति जान्नुहुन्छ त्यो पनि हो नि। तपाईँले 10 जनामा कति जान्नुहुन्छ त्यो डजन्ट म्याटर। तपाईँले थोरै जान्नुहुन्छ तर 10 जनामा 9 जनाभन्दा धेरै जान्नुभयो भने त्यो भयो। तपाईँले एकदमै धेरै जान्नुभयो त्यो टपिकको बारेमा, तर तपाईँभन्दा अरू नौजना एकदमै धेरै त्योभन्दा पनि धेरै जानिरहेको छन्, त्यसो भए गाह्रो पर्छ। सो कम्पिटिसन छ, अरूभन्दा धेरै जान्ने, अरूभन्दा धेरै स्मार्ट गर्नको लागि मोस्ट अफ अस प्रिपेरिङ विद्यार्थी दसैँपछि सुरु गर्छन्। दसैँपछि अब त मङ्सिर आइहाल्यो भन्छ नि, मङ्सिर 26मा अब त फर्म खुलिहाल्यो, पढ्नुपर्छ। त्यो सेकेन्ड स्टेज हो है। त्यो सेकेन्ड स्टेजभन्दा फर्स्ट स्टेज हुन्छ नि अहिलेदेखिको दसैँसम्मको पिरियड। तपाईँको नाम निस्किने ननिस्किने यही फेजमा अलमोस्ट 80% जति मान्छे पुलमा आइसक्छन्। सो यो फेजमा अल्छी पनि धेरै लाग्छ, किनभने इक्जामको धेरै टाइम छ। Enough time is the first ladder of failure. Enough time छ नि मसँग, ए अहिले टाइम छ, टेन्सन नले नि, यो सोच आयो कि डाउनफल सुरु भयो प्रिपरेसनमा। टाइम छँदै छैन, 8 महिनाको त टाइमै केही छैन क्या। तपाईँ पढ्नुहोस् नपढ्नुहोस्, 8 महिना त यति छिटो जान्छ जान्छ। दिनदिनै घुम्न जानुहोस्, दिनदिनै मोबाइल चलाउनुहोस्। मोबाइल त छुट्टै कुरा, एउटा पुरै क्लासै छैन मोबाइलमा प्रिपरेसनमा। हाम्रो डिस्ट्र्याक्सनमा अलिकति कुरा गर्छौँ। त्यो कुराहरूलाई 8 महिना होल्डमा राख्नुहोस्। 8 महिना होल्डमा राखेर सानो सानो सबै कुरा समातेर गर्नुभयो भने नाम निस्किने स्योर छ, 90%भन्दा धेरै स्योर छ। यो लक सेवा छैन, लोक सेवा छ। लक सेवा सबैले भन्छन्, त्यस्ता मान्छेले नपत्याउनुहोस्। लोक सेवा छ, मेहनतले नाम निस्किन्छ। सो यो दसैँभन्दा अगाडि फुल मेहनतले स्ट्राटेजिजहरूलाई समातेर लेख्नु होला। एनिवे, यो प्रोभिजन्स र प्रोग्राम लेख्ने, नोट्सहरू पिवाईक्यू फोकस हुनु पऱ्यो। पास्ट इयर क्वेसनलाई सल्भ गर्नु पऱ्यो। तपाईँको नोट्सहरूले हुँदैन, क्वेसन मात्र हुन्छ, एन्सर तपाईँले बनाउने।
त्यो एन्सर छ भने पनि तपाईँ एन्सर भएको नकिन्नुहोस्। एन्सर छ भने एन्सर भएको नकिन्नुहोस्, मात्र क्वेसन किन्नुहोस्, पढेर आफैले लेखेर त्यसको एन्सर जेनेरेट गर्नुहोस्, डिस्कस गर्नुहोस् साथीहरूको सर्कलमा, त्यसपछि एड गर्नुहोस्, त्यो इफेक्टिभ छ है। अब यो वान पेजर नोट एट लास्टमा, अब यो कुनै बेला तपाईँहरूको इक्जाम नजिक आउने बेलामा हामी कुरा गरौँला। जसरी अहिले आइरहेको छ नि जुन ब्याचको, त्यति बेला उहाँहरूलाई मैले वान पेजर नोटको कुरा भन्छौँ। अहिले चाहिँ सबै नोट बनाइसक्ने, तर लास्टमा इक्जाम कस्तो हुन्छ तपाईँलाई थाहा छ नि। सन्डे एउटा इक्जाम भयो भने, सन्डे सेकेन्ड पेपरको रिटर्न भयो भने मन्डे थर्ड पेपर हुन्छ, ट्युसडे फोर्थ पेपर हुन्छ, त्यसपछि परराष्ट्रको दुइटा हुन्छ। Each day Sunday Monday Tuesday भनेर लगातार 5 दिनमा 5वटा इक्जाम हुन्छ, अथवा सन्डे मन्डे ट्युसडे 3 दिनमा 3वटा हुन्छ। सो अब आज पढ्नुभयो, फेरि भोलि इक्जाम छ, अब भोलि एउटा नोट भ्याएर पढेर भ्याइन्न अभियसली, त्यसपछि फेरि अर्को दिन फेरि पनि भ्याइन्न। सो वान पेजर त्यस्तो कन्डिसनमा काम लाग्छ। तर त्यो चाहिँ हामीले फर्स्ट पेपरको इक्जाम दिइसकेपछि, जिकेआईको इक्जाम दिइसकेपछि बल्ल यो वान पेजर बनाउनुपर्छ। एक पेजमा एउटा च्याप्टर एक पेजमा भ्याउने गरी त्यो वान पेजर भन्छौँ। लास्ट आवरमा बिहान उठ्ने, 2-3 घन्टामा होल च्याप्टर नै रिभाइज गर्ने र इक्जाम दिने, त्यस्तो कन्डिसनमा तपाईँले नोट बनाउनु भएन भने पनि बुक र इन्स्टिच्युट मटेरियललाई मिक्स गरेर पढ्नुभयो भने पनि यो वान पेजर चाहिँ बनाउनुपर्छ लास्ट मोमेन्टको लागि, किन लास्ट मोमेन्टमा रिभिजन एकदमै इम्पोर्टेन्ट छ। डेटाजहरू, इक्जाम्पलहरू एकदमै बिहान उठ्यो, इक्जाम दियो, त्यो पढ्यो र इक्जाम दिन गइहाल्यो कि, त्यो वान पेजर चाहिँ चाहिन्छ सबैलाई, कम्पिटेटिभ एज चाहिन्छ भने। किनभने कहिलेकाहीँ के हुन्छ भने किताबबाट पढ्न थाल्यो भने इम्पोर्टेन्ट कुरा त पढाए त हुन्छ, तर त्यति बेला रिभाइज नगरेकोले गर्दा त्यो इक्जाममा त्यसलाई रिप्लिकेट गर्न गाह्रो पर्छ। सो त्यो वान पेजर चाहिँ चाहिन्छ। त्यो वान पेजरको इक्जाम्पल हामी इक्जाम नजिक आउने बेलामा कुरा गरौँला, अहिले चाहिँ नोटमा मात्र फोकस गर्नुहोस्। अब एउटा इक्जाम्पल छ, पहिलाको क्लासमा नि मैले देखाएको थिएँ, यो एज अ नोटको इक्जाम्पल छ। तपाईँले यस्तो नोट बनाउन सक्नुहुन्छ, यस्तो नोट बनाउन न, अरू आफ्नो तरिकाले पनि बनाउन सक्नुहुन्छ। मलाई चाहिँ पर्सनली नोटको भल्युमले पनि फरक पार्थ्यो होइन, म चाहन्थेँ सानो देख्नमा पनि थोरै लागोस् कि नोट। सो मैले एउटै पेजमा दुई साइड लेख्थेँ र एकदमै कन्साइजमा। यो एउटा मेथड चाहिँ कसैलाई फ्रिली सफा तरिकाले लेख्न इच्छा छ भने त्यो पनि गर्नुहोस्, तपाईँलाई कस्तो मन लाग्छ। एउटा सिलेबस छ, फर इक्जाम्पल 3.1 सिलेबसमा छ हाम्रो concept, function, characteristic of public service। अब यस्तोमा यो अब डेफिनेसनहरू यहाँ लेख्यो, इम्पोर्टेन्स लेख्यो, क्यारेक्टरिस्टिक्स लेख्यो, पल्टाएर उता प्रोभिजन लेख्यो, प्रोग्राम्स लेख्यो, 3-4 पेजमा अगाडि पछाडि गरेर होल कन्सेप्ट नै आयो त्यसको। त्यसरी बनाउनुहोस्, अथवा यति कुरालाई एउटा पेजमा लेख्नुहोस्, यति कुरालाई पछाडि लेख्नुहोस्, फेरि अर्को गर्नुहोस्, त्यो अनुसार नै राम्रो बनाउनुहोस्। डिपेन्ड्स अपन you, तपाईँले कस्तो नोट चाहियो, नोट बनाउने उमा हुनुहुन्छ भने। अब इच क्वेसन 18 मिनट्स होइन, यो नर्मल कुरा छ। 10वटा क्वेसन छ, 3 घन्टाको इक्जाम हुन्छ, पर क्वेसन 18 मिनट टाइम पाइन्छ। सो एन्सर राइटिङ गर्ने बेलामा घरमा 17 17.5 मिनट लिएर गर्नु होला, किनभने इक्जाममा दिमाग आफै यति कन्सियस हुन्छ कि यहाँ 1 मिनट अभियसली एक्स्ट्रा लाउँछ कि मेन इक्जाममा। अहिले त फिल गर्न सक्नुहुन्न, तर मेन इक्जाम बसिसकेपछि तपाईँको त एभ्री एन्सर तपाईँले आफ्नो बेस्ट दिन खोज्नुहुन्छ, त्यो चक्करमा 1 मिनट फुतिएर हुन्छ। सो बानी नै 17 17.5 मिनटको बसाल्ने, अलि 1-2 मिनट फुतिए पनि म टाइममै हुँ भनेर बानी बसोस्। अब सबै प्रिपरेसन गर्नुहोस्, तर टाइम म्यानेजमेन्ट बिगार्नु भयो भने त्यो पनि एउटा ह्युज लस छ इक्जाममा, कि इक्जाममा बसिसकेपछि सुरुमै 18 मिनटको ठाउँमा तपाईँले 20 मिनट 22 मिनट, 1-2 मिनट मात्र बढिरहेछ नि, 20 मिनट 22 मिनट 20 मिनट 22 मिनट गर्नुभयो भने लास्ट क्वेसन गर्दा गर्दा लास्ट क्वेसनको लागि 3-4 मिनट बच्छ। अब तपाईँले जति राम्रो लेखे पनि 3-4 मिनटमा राम्रो एन्सर लेख्न सक्नुहुन्न। सो एउटा क्वेसन त्यसै लस हुन्छ। सो पढेर पनि टाइम म्यानेजमेन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट इस्यु छ। टाइम म्यानेजमेन्टमा एकदमै ख्याल गर्नु होला। यो टाइम म्यानेजमेन्ट कसरी ख्याल गर्ने? लेख्ने, लेख्दा लेख्दैन 35 मिनट्सको दुईवटा क्वेसन। यहाँ मक इक्जामहरू हुन्छ, जुनसुकै इन्स्टिच्युटमा मक इक्जाम हुन्छ, मक इक्जाम एकदमै इम्पोर्टेन्ट छ। मक इक्जाममा तपाईँलाई थाहा हुन्छ कि कस्तो लेखिराख्नु भएको छ, कति टाइम पुगिरहेको छ, के के पुगिरहेको छैन। त्यो अहिले नै दिनु पर्दैन, 2-3 महिनापछि सिलेबस पढिसकेपछि नोट बनाउने बेलामा चाहिँ मक इक्जाम बिस्तारै स्टार्ट गर्ने र एकचोटि नोट बनाइसकेपछि मक इक्जाम एकदमै ऱ्याम्पेन्ट कि एभ्री स्याटरडे। अहिले चाहिँ एभ्री स्याटरडे जिकेको इक्जाम चाहिँ दिनु, त्यति म भन्छु। किनभने जिकेको कति पढ्ने नपढ्ने कन्फ्युज भइन्छ नि। मक इक्जाम दिने, जिकेआईको इङ्ग्लिसको प्र्याक्टिस मक इक्जामबाट गर्नुहोस् स्याटरडे स्याटरडे। किताबभन्दा पनि किताब सँगसँगै यो तिनवटा कुरा पनि किन्नु होला। दुईवटा कुरा, यो लज एन्ड पोलिसिस त ओभर the च्याप्टरहरू पढ्दा पढ्दै हामीलाई थाहा हुन्छ कुन लज र कुन पोलिसी पढ्ने नपढ्ने। संविधान र 16औं योजना, जुनसुकै कुरालाई कनेक्ट गर्ने तपाईँलाई कम्पिटेटिभ एज दिने यही दुईवटा कुरा हो। केही एन्सर लेख्यो, त्यही एन्सर एउटा एन्सर लेख्नुहोस्, त्यही एन्सर तल यो कुरा संविधानको आर्टिकल 32 मा लेखेको छ, लेखिदिनुहोस्। त्यति एक लाइनले तपाईँको 0.5 मार्क्स ल्याउन सक्छ एउटा पोइन्टमा, एउटा क्वेसनमा। त्यसो सोच्नुहुन्छ तिनवटै पेपरमा तपाईँले त्यसलाई रेप्लिकेट गर्न सक्नुभयो भने सोह्रौँ योजनामा यो लेखेको छ भनेर सोह्रौँ योजना 16 प्लान तपाईँहरूले पढ्नै पर्छ डिटेल्समा, यो के छ भनेर सोध्ने। संविधान सेकेन्ड पेपरमा एउटा होल नै छ, बक्स नै छ, 7-8 वटा च्याप्टर संविधान रिलेटेड नै पढ्नै छ, सोह्रौँ योजना पढ्नै छ। नेपालमा पञ्चवर्षीय योजनाहरू छन्, अहिले हामी 16th 5 year प्लानमा छौँ। सो यो दुइटा चाहिँ पहिला किन्ने, त्यसपछि आफै थाहा युज टु हुन्छ। संविधान त अहिलेदेखि नै किन्नु। संविधानको फर्स्ट 50 पेज, पेज 9 देखि पेज 48 क्वेसन म्याक्सिमम आउने त्यहीबाट हो। एकचोटि तपाईँले किन्नुभयो भने थाहा हुन्छ तपाईँलाई। Chapter third fourth fifth, यो तिनवटा chapter fundamental rights, principles, policies of the state र स्ट्रक्चर अफ the state, यो तिनवटा जुन त्यहाँ मलाई लाग्छ 9 देखि 48 सम्म छ, 9 देखि 48 पेजमा। यो जब थाहा छ मलाई यो 40 पेजेसबाट क्वेसन आउँछ र फुत्किन्छ पनि। लास्ट इयर पनि धेरैले मिस्टेक गर्ने, राइट टु एजुकेसन के छ भनेर क्वेसन थियो लास्ट इयरको। राइट टु एजुकेसनमा संविधानमा के छ, राइट टु एजुकेसनमा 5वटा पोइन्ट छ संविधानमा, 5 मार्क्समा सोधेको थियो। कि त आयो कि त आएन कि कसैलाई आएन भने के हो के हो, कसैले अब एकजनालाई त यो हाम्रो उमा संविधानमा राइट टु एजुकेसन पनि छ र भने होइन भनेको थिएँ। आयो भने 5वटा पोइन्ट त्यहीँ संविधानमा भएको लेखिदिनुहोस्, 5मा 5 मार्क्सै आयो तपाईँसँग। आएन त संविधानको क्वेसन संविधानमा भएकै कुरा लेखिदिनु भयो भने मार्क्स काट्ने ठाउँ हुन्छ त कतै कतै पनि हुँदैन। सो संविधान त अहिलेदेखि सुरुदेखि है, पछि पढ्नु भएन भने तपाईँको लागि संविधान एउटा बर्डेन हो। सुरुदेखि नै मलाई थाहा छ यो फर्स्ट 40 पेज एकदमै इम्पोर्टेन्ट छ। सो 6 महिनामा 40वटा पेज याद गर्न सकिन्न र? सकिन्छ, थन्काउनु भएन भने मात्र। पछि पढ्छु पछि पढ्छु, इक्जाम पछि नजिक संविधान त झ्याउ लाग्छ भनेर पढ्नुभयो भने 1 to 2 hours enough छ कि यो। पुरै हप्तामा 2 घन्टा संविधानलाई दिनुभयो भने एक दिनमै, त्यसपछि ओभर the journey तपाईँले संविधान एज अ बर्डेन छुट्टै कहिले पढ्नु पर्दैन। सबै के छ संविधानमा पहिला किनिसकेपछि अरू धेरै कुरा नेपालकै शासन प्रणाली जब सबै कुरा त्यहीँबाट थाहा हुन्छ। सो संविधान पढ्ने बानी बसाल्ने धेरै मोटो पनि छैन। लज एन्ड पोलिसिजहरू कुन लज कति इम्पोर्टेन्ट छ यो क्लासहरूमा थाहा पाइन्छ, यो पनि इम्पोर्टेन्ट फ्याक्टर नै छ। 16 प्लान पनि प्रिन्ट कि त प्रिन्टेड फर्ममा पाइन्छ कि त किताब नै पाइन्छ। किताब किन्नु। 16 प्लानमा पनि सुरुमै तपाईँको सिलेबसमा जतिवटा हाम्रो टपिकहरू जुन हामी पढ्छौँ नि, त्यो सबै टपिकको नेपालको प्रोग्राम के के नेपालले गर्नुपर्छ त्यो सबै त्यहाँ छ 16 प्लानमा। सो कहिलेकाहीँ आफ्नो फर इक्जाम्पल अब वैदेशिक रोजगारीको समस्या सोधे इक्जाममा, वैदेशिक रोजगारीको तपाईँले लागेको सबै समस्या लेख्नुभयो, लास्टको दुईवटा पोइन्टमा एज मेन्सन इन 16 प्लान यो दुईवटा पोइन्ट छ, अरूभन्दा डाइमेन्सन धेरै खोलिदिनु भयो भने तपाईँले त्यो फाइदा गर्छ यिनीहरूले। यो दुईवटा चाहिँ 16 प्लान र कन्स्टिट्युसन। अब यो हामी लास्ट लास्टतिर आइसक्यौँ। अब यो सर्ट छ डेली रुटिन, यो तपाईँहरूलाई नभने पनि हुन्थ्यो, त्यही पनि मैले यहाँ राखिदिएँ। आफ्नो रुटिन ओभर the journey 6 देखि 8 महिनाको पिरियड छ, आफ्नो रुटिन एकदमै मिलाउनु होला। फर्स्ट स्लिपलाई कहिले पनि बार्गेन नगर्नु होला। यो 10 दिनपछि इक्जाम छ भने तपाईँले 10 दिन आधी आधी सुतेर पनि इक्जाम दिनुहोस्, राम्ररी राम्रो गर्न सक्नुहुन्छ, राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ। तर इक्जाम 8 महिनापछि छ, 6 महिनापछि छ भने 6 महिना तपाईँले स्लिपलाई काटेर निन्द्रा नपुर्याइकन बस्नुभयो भने त्यो त ठिक छ, निन्द्रा पुर्याउनु भएन, तर त्यसको जुन इफेक्ट छ नि, दिनभरि तपाईँले पढेको केही बुझिन्न कि त दिनभरि पढ्नमा मन लाग्दैन। सो त्यसलाई सकेसम्म 7 घन्टा, एभरेजमा 7 घन्टा, 7 घन्टा के छ र 10 to 5 होइन र, 10 बजी सुत्नुभयो भने 7 बजी उठ्नुभयो। इफ तपाईँ अर्ली उठ्ने बानी छ भने 10 to 5, early उठ्ने बानी छैन भने 12 बजे सुत्नुहोस्, 6-7 बजे उठ्नुहोस्, जे गर्नुहोस् 6-7 घन्टा एभ्री डे सुत्ने बानी बसाल्नु सजिलो लाग्छ। अब त्यसपछि यो कसैलाई बिहान पढ्ने बानी हुन्छ, कसैलाई राति पढ्ने बानी हुन्छ, that is totally fine. जति बेला पढ्नुहोस् 6 देखि 7 घन्टाको मिनिमम निद्रा ओभर the journey पुर्याउनुहोस्। किनभने जब इक्जाम नजिक आउँछ नि, 1 महिना आउँछ नि, त्यसपछि त अलरेडी तपाईँको निद्रा बिग्रिन्छ, चाहेर पनि निद्रा लाग्दैन त्यति बेला। सो एटलिस्ट त्यति बेलासम्म राम्ररी सुतेर अनि प्रिपेयर। 24 घन्टामा 7 घन्टा हटाइदियो भने पनि 17 घन्टा छ। त्यो 17 घन्टामा 7 घन्टा खाना र मोबाइल साथीलाई हटाइदियो त्यही पनि 10 घन्टा छ। अहिलेदेखि तपाईँले 10 घन्टा पढ्न सक्नुभयो भने त 6 महिनामा त हामीले जुन कुरा गऱ्यौँ नि एक्स्ट्रा अर्डिनरी विद्यार्थी प्रिपरेसनमा, त्यो एक्स्ट्रा अर्डिनरी तपाईँ नै बस्न सक्नुहुन्छ। तर 10 घन्टा यति गाह्रो छ नि 10 घन्टा पढ्न। 10 घन्टा पढ्नलाई 12 घन्टा बस्नुपर्छ पढ्ने ठाउँमा। अनि एउटा अझै कुरा, पढ्ने ठाउँ सकेसम्म।
म्याटर गर्थ्यो मलाई, तपाईँहरूले पनि गर्न सक्छ। जहाँ सुत्नुहुन्छ नि त्यहाँबाट सकेसम्म अलिकति टाढा बस्नुहोस्, त्यही ठाउँ बस्नु न बसेर नपढ्नु। त्यहाँ पढ्नु हो भने तपाईँको त्यो सबकन्सियसमा के छ भने यहाँ आइसकेपछि यहाँ सुत्न छ। अलिकति डिस्टेन्स गरेर बस्नु होला। एउटा अझै यहाँ मैले छुट्याएको छु पेनको कुरा। पेनको कुरा म्याटर त गर्दैन, कुन पेनले लेख्ने भनेर हुन्छ नि। अब कसैले यो पेन होस् होइन, अब यस्तो ब्लू पेन होस्, जुनसुकै पेन होस्, पेनले म्याटर गर्दैन। मैले प्रिफर गरेको जेल पेन, अलिकति जेल पेन प्रिफर गर्थेँ, तर बल पेन इक्वली प्रिफर्ड छ है। अँ, ठिक छ, बल प्रिफर्ड छ, तर जुन पेन समातेपछि, एकचोटि समातेपछि त्यही पेनले गर्नुहोस् ओभर the preparation. इक्जाममा अँ जेन जुन कलर, ब्ल्याक कलरले मात्र। अँ, जेलले पाइन्छ। सो त्यो पेनको कुरा हो, सानो कुरा छ, तर यो जुनले पेनले लेखे पनि त्यही पेन समात्नु न अहिलेदेखि नै, पेन चेन्ज गरिराख्नु पर्दैन। एउटा पेन, पाइलट पेन, पाइलट पेन महँगो पर्छ होइन, तर पाइलट जस्तै एउटा चाइनिज कम्पनीले, त्यो मैले नाम बिर्सेँ, त्यो चाइनिज पाइलट पेन भनेर समथिङ आउँछ, त्यो चाहिँ 35 रुपियाँ पर पेन पर्छ, चल्न पनि मजाले चल्छ। सो त्यो पेन नै किन्न सक्नुहुन्छ, 500मा प्याकेट आउँछ त्यो पेनको। त्यो पेन पनि इफ कसैलाई जेल पेनले युज गर्न छ भने त्यो पाइलटको जुन अल्टरनेटिभ छ नि, त्यो एकदमै राम्रो पेन छ, त्यो युज गर्न सक्नुहुन्छ। र बल पेनले छ भने आफ्नो आफ्नो हिसाबको जुन बल पेन छ त्यो युज गर्नुहोस्। अर्को यो टु do list एउटा छ, यो बानी पनि बसाल्नु होला। अहिलेदेखि नै भोलि बिहान के पढ्ने राति नै लेखेर सुत्नुहोस्, अथवा बिहान उठेर आज बिहान के पढ्ने लेखेर बल्ल पढ्नुहोस्। त्यो नबनाइकन बिहान उठ्नुभयो भने 1-2 घन्टा त के पढ्ने स्ट्राटेजीमै जान्छ एभ्री डे, त्यो एनर्जी वेस्ट नगर्नु। र राति भइसकेपछि मैले आज पढेँ कि पढेन, एकाउन्टेबल टु हुम, अरूलाई देखाउनै छैन है। अरूले तपाईँले त लास्टै पढिरहेछस्, यही पालि नाम निकाल्छस् कि भन्छन् नि, त्यो फ्ल्याटरी गर्ने मान्छेहरू, सकेसम्म उनीहरूसँग टाढा बस्नुहोस्। र तपाईँ त्यो मान्छे हुनुहुन्छ भने तपाईँ पनि त्यो नभनिदिनुहोस् आफ्नो साथीको लागि एटलिस्ट। के हुन्छ भने तपाईँ दुईजना हुनुहुन्छ, यो त कडा पढिरहेछस्, नाम निकाल्छस् कि लास्टै पढिरहेछस्, नाम निकाल्छस्, त्यो सबकन्सियसली त्यसलाई भनिराख्नुभयो भने त्यो सुन्ने मान्छेलाई के हुन्छ, म त साँच्चै कडा पढिरहेको छु, त्यसको सेल्फ डाउटै हराएर जान्छ। यो जर्नीमा सेल्फ डाउट इम्पोर्टेन्ट छ। तपाईँ ओभर कन्फिडेन्ट हुनु भएन, कन्फिडेन्ट हुनु पऱ्यो, ओभर कन्फिडेन्ट हुनु परेन नि। त्यो साथीले तपाईँले ओभर कन्फिडेन्ट बनाइदिन्छ। पढ्ने बेलामा तपाईँले के लाग्छ, यो त मलाई सबै जानेको छु, अब त त्यस्तो पढ्नु पर्दैन, अब इजिली पढ्छु। सबकन्सियसली त्यो डेभलप हुन्छ। सकेसम्म त्यो नेगेटिभ पिपुल अथवा फ्ल्याटरी गर्ने मान्छे, दुइटा मान्छे, तेरो ना जति पढे पनि यो त लकले मात्र नाम निस्किन्छ, न त नाम निस्किन्न, यो मान्छेसँग बस्ने। सेकेन्डमा त एकदमै लास्टै पढिरहेछस् यार, एउटै जोडमा नाम निकाल्छस्, त्यो फ्ल्याटरी गर्ने हुन्छ नि, त्यस्तोसँग बस्ने, रियलिस्टिक मान्छेसँग बस्ने, जुन मान्छेसँग स्ट्राटेजी सेयर गर्न सकियोस्, जुन मान्छेले यो भन्न सकियोस्, तैँले त पढिरहेछस् तर आज यो पढाएछस् है, 1-2 दिन बिगारिस् भने फेरि त्यो भत्किन्छस्, अरू ठाउँमा जान्छस्, यस्तो जुन रियलिस्टिक दिन्छ नि एन्सरहरू, साथी त्यस्तो बनाउनु होला यो जर्नीमा, त्यो ख्याल गर्ने। अब यो मर्निङ वाक इभिनिङ वाकको कुरा छ। यो अभियसली यो 6-7 महिनामा तपाईँले बसेर पढ्न छ, केही गर्न छैन, खान छ, फ्याटिग र एकदमै मोटाउने चान्स हुन्छ। सो अलिकति एभ्री डे बेलुका आधी घन्टा वाक गर्ने बानी बसाल्ने। वाक गर्ने बेलामा साथी छैन भने कानमा एयरपोड लाउने र न्युज सुन्दै, बिबिसी नेपाली सुन्दै जानु होला। एउटा अझै कुरा, सुब्बाको इक्जाम छ भने सुब्बाको इक्जाममा what is सोध्छ म्याक्सिमम् क्वेसन। संविधानमा what is, what is, what is, define, write, यस्तो एन्सर आउँछ। अफिसर लेभलमा एनालाइसिस क्वेसन आउँछ, क्रिटिकली एनालाइज होइन, discuss it with this, discuss यो राम्रो भयो कि राम्रो भएन, जेनजी मुभमेन्ट राम्रो छ कि राम्रो छैन, यो एनालाइसिस लेभलको क्वेसनहरू। यो क्वेसनहरू किताब पढेर मात्र डेभलप हुँदैन तपाईँहरूको आइडिया। यो क्वेसनहरूको लागि तपाईँको माइन्ड किताबभन्दा एनालाइसिस बाहिर जानुपर्छ। त्यो सोच्ने लेभल प्रिपरेसनमा मजाले बढाउन सकिन्छ, बढ्छ पनि। जसले राम्रो एनालाइसिस गर्न सक्यो भने त्यसले इक्जाममा राम्रो एन्सर लेख्छ नै, त्यसको अल्टरनेटिभ नै छैन। त्यो न्युज पेपरबाट आउँछ र न्युजबाट आउँछ। सो वाक गर्ने बेलामा अथवा तपाईँको इन्स्टिच्युट आउने टाइम आधी घन्टा लाग्छ भने त्यति बेलै के इयरफोन लगाएर, एयरपोड्स लगाएर कुनै पोडकास्ट सुन्नुहोस् नेपाल रिलेटेड होइन। काया कैरन आउँछ एउटा उज्यालो नेपालमा, काया कैरन उज्यालो नेपालमा एउटा प्रोग्राम छ होइन, एभ्री म बिर्सेँ त्यसको डेजहरू, मलाई लाग्छ मङ्गलबार र बिहिबार हो क्या हो। त्यहाँनिर हाम्रो लोकसेवैकै सिलेबस रिलेटेड कुराहरू एक्सपर्ट आउँछन् र एक्सपर्टले त्यहाँ एनालाइसिस गर्छ कि नेपालमा यो समस्या छ, यो एनालाइसिस छ। त्यो सुनेर तपाईँले लेख्नु त परेन, त्यो तपाईँहरू किताबमा त पढ्नु नै हुन्छ, तर उनीहरूको एनालाइसिस जब सुन्नुहुन्छ नि, सबकन्सियसली तपाईँको दिमाग डेभलप हुन्छ कि एनालाइसिस गर्ने। सो त्यस्तो केही क्वेसन आयो भने तपाईँले नयाँ एक्सपर्ट भ्यू राख्न सक्नुहुन्छ, त्यो राखेको कुरा इक्जाममा देखिन्छ पनि।
काया किरण होस्, न्युज पेपर होस्, न्युज पेपरको कुरा यहाँ मैले अहिले अगाडि डिस्कस गर्नुपर्छ, म भनिदिइहालेँ। न्युज पेपरमा, न्युज पेपर जहिले न्युज पेपरमा फिफ्थ च्याप्टर ओपिनियन पार्ट आउँछ, फिफ्थ च्याप्टर चाहिँ पढ्नु होला। ओपिनियन पार्ट सिलेबसमा भएको कुरा ओपिनियनमा लेखेका हुन्छन्। कहिलेकाहीँ त त्यही ओपिनियन पार्टबाटै क्वेसन पनि इक्जाममा आएको छ। योभन्दा 2 वर्ष अगाडि फोर्थ पेपरमा यो ट्याक्स रिलेटेड क्वेसन एउटा चार चार लाइन पनि नभनौँ, 6-7 लाइनको क्वेसन थियो, यत्रो ठुलो क्वेसन थियो। त्यो क्वेसन मैले इन्टरनेटमा राख्दा कान्तिपुरको आर्टिकल खुल्यो क्या, त्यही एउटा मेन्सन थियो। तपाईँहरूले चेक गर्न सक्नुहुन्छ त्यसले। त्यो ट्याक्स रिलेटेड एउटा क्वेसन छ 7-8 लाइनको। सो न्युज पेपरको ओपिनियन पार्ट पढ्ने बानी बसाल्ने। अरू यो कुराहरू हेल्दी डाइट, यो टु do list छ है। हजुर, जुन पढ्दा पनि हुन्छ, तर इङ्ग्लिसमा प्रिपेयर गर्नुहुन्छ भने सक्दो इङ्ग्लिसमा पढ्ने। र इङ्ग्लिसमा पनि काठमाडौँ पोस्टको इङ्ग्लिस राम्रो छ, त्यही भएर त्यो पढ्नु भयो भने डेभलप हुन्छ राम्रो इङ्ग्लिस। अनलाइनै पाइन्छ, किन्न पनि पर्दैन, न्युज पेपर फर्ममै अनलाइनमा सब्सक्रिप्सन गर्न पाइन्छ फ्रीमै। यो टु do list हो। यो टु do list भनेको डेली मैले जुन भन्ने लिस्ट बनाउने र राति चेक गर्ने भयो कि नै। यहाँमध्ये 60-70%, 80% पुगिरहेछ भने it is good. Per day list बनाउने, पर विकको पनि एउटा स्ट्राटेजी बनाउने, पर मन्थको पनि एउटा स्ट्राटेजी बनाउने। मैले जुन भने नि, फर इक्जाम्पल 15 दिनमा एउटा किताब भ्याउनुहुन्छ, एउटा स्ट्राटेजी भयो 15 दिनको। पर डे यो गर्नु छ भने एउटा स्ट्राटेजी भयो। फर्स्ट विकमा मलाई आधी भ्याउनु छ, एउटा स्ट्राटेजी भयो। ब्रेकडाउन भयो नि तिन स्टेजमा, तिनवटा स्टेजमा ब्रेक गरेर कपीमै लेखेर स्ट्राटेजी बनाउनु। So to do list every इयरको छ। मसँग यो टु do list every इयरको थियो, जनवरी 26, 27, 28, इभन अहिलेसम्म एभ्री इयरको टु do list हुन्थ्यो र जति गर्न सकिन्थ्यो त्यसमा टिक लगाइन्थ्यो, गर्न सकिन्थेन भने अब यसमा minus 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 अब यस्तै लाउँथ्यो। अब यहाँ मैले 12 घन्टा राखेको छु, तर 10 घन्टा मात्र पढेँ, सो यसमा 10 लेखिदिने, माइनस लेखिदिने हुन्छ। यो इक्जाम उमा छ है, यो इक्जाम आइसकेको बेला छ है, त्यही भएर यस्तो छ। अरू बेला in average 8 to 9 hours पढ्न सक्नु भएको छ भने, इन्स्टिच्युटलाई हटाएर 8 घन्टा पढ्न सक्नुहुन्छ भने एकदमै राम्रो स्टडी छ त्यो। यो मोटिभेसन यो कुराहरू पर्दैन। ल, डिस्ट्र्याक्सनमा मोबाइल। गाइज, मोबाइलले तपाईँको होल जर्नीलाई त्यसै खाइदिन सक्छ, तपाईँलाई थाहा पनि हुँदैन। यस्तो इभिल छ नि मोबाइल, फेरि चाहियो पनि होइन न्युजहरू यता हेर्ने। अनि अर्को कुरा, फेसबुकमा गोविन्द गिरी, समीर लम्साल यस्तो पेजहरू हुन्छन्, यिनीहरू पेजलाई लाइक गर्नुहोला, लोकसेवा रिलेटेड सबै न्युज चाहिँ थाहा भइरहेको छ। कुनै पनि एप नराख्नु होला, जुनसुकै पनि क्रोमबाट चलाउने, फेसबुक पनि क्रोमबाट चलाउने। एप राख्नुभयो भने खोल्न सजिलो हुन्छ, सजिलै खोल्नुहुन्छ, सजिलै जानुहुन्छ। क्रोमबाट चलाउने अलिकति गाह्रो स्टेप परेपछि माइन्डले रोक्न सक्छ। सो मोबाइलबाट एकदमै बस्ने। मोबाइलले त अब फाल्दै पनि भन्नु भएन होइन, इम्पोर्टेन्ट छ, तर पावर यति छ कि तपाईँको होल जर्नी सपनालाई एकति सिधै फालिदिन सक्छ मोबाइलले। मोबाइलले सकेसम्म 2 घन्टा 2.5 घन्टाभन्दा धेरै नराख्ने मोबाइलको बानी। त्यहाँ स्क्रिन टाइम चेक गर्ने हुन्छ, त्यसले 4 घन्टा 5 घन्टा छ भने त्यसलाई 2 घन्टा 2.5 घन्टामा राख्ने नै जसरी भए पनि। मोबाइल मस्ट। अब यो फ्यामिली फङ्सनहरू यो ठिक छ। यो बी बोरिङ भनेको बोरिङै जर्नी छ, बोरिङै हुने, यसमा केही लजाउनु पर्ने छैन। कसैले तेरो लाइफ बोरिङ छ भन्न दिने, नो वरिज। उठ्ने, पढ्ने, आफ्नो काम गर्ने, इन्स्टिट्युट जाने, नोट बनाउने, सुत्ने, उठ्ने, पढ्ने, सुत्ने, यही प्रोसेस छ 7-8 महिनाको। इच्छा छ भने 3-4 दिनमा एक दिन ग्याप लिन पाइयो। 3-4 दिनमा कुनै दिन ग्याप लिने छ भने त्यो दिन न्युज पेपर न्युजहरू त सुन्यो तर पढेन, ठिक छ, नो वरिज। स्याटरडे एक दिन इक्जाम दिन आयो, त्यो दिन त्यसपछि पढेन, नो वरिज। तर फ्रिक्वेन्ट नगराउने कि एभ्री 2 दिनमा एक दिन ब्रेक नगराउने, विकमा एक दिन ब्रेक गराउन सक्नुहुन्छ। ए एक्स्ट्रा टिप्समा एआई एउटा कुरा राख्नै पऱ्यो। अब हामी लास्ट 10 मिनट्समा हुनुपर्छ। एआई भने म एआई युज गर्दैन, कहाँ हुन्छ, यसले त क्रिएटिभिटी खाइदिन्छ हाम्रो मान्छेको भनेर बस्नुभयो भने अलरेडी एक स्टेप तल जानुभयो। क्यालकुलेटर पछि जब कम्प्युटरमा मान्छे सिफ्ट भयो नि, अब कसैले कहाँ कम्प्युटरमा जानुपर्छ, म त क्यालकुलेटरमै बस्छु भनेको भए त्यो जसरी पछाडि बस्थ्यो नि, त्यस्तै अब एआई आइसकेपछि म एआई युज गर्दिनँ भन्नुभयो भने AI assistant as a master होइन, एज अ असिस्टेन्ट युज गर्नुहोस् त्यसलाई। असिस्टेन्ट हो नि त एआई, त्यसलाई राम्रो प्रम्प्ट दिनुहोस् है जहिले पनि। म लोकसेवाको प्रिपेरेसन गर्दैछु, लोकसेवामा 18 मिनटमा एउटा क्वेसन गर्नुपर्छ, लोकसेवामा 10वटा क्वेसन आउँछ, मेरो सिलेबस यो छ, टपिक यो छ, अब यसको तल म तल एउटा क्वेसन दिन्छु, यो क्वेसनमा इक्जाममा टप एन्सर लेख्नलाई के के राख्नुपर्छ त्यो कुरा मलाई डाइमेन्सन they भनेर डाइमेन्सन दिने। त्यसपछि तपाईँले जुन नोट बनाउनुहुन्छ, एन्सर राइटिङ लेख्नु भएको छ, त्यसमा कुनै छुट्या छ भने त्यहाँमध्ये त्यो क्वेसनलाई एड गर्ने। यसरी गरेर एआईलाई राम्ररी युज गरेर युटिलाइज गर्नु प्रिपरेसन जर्नीमा। अब न्युज पेपरको ओपिनियन पार्ट मैले भनिसकेँ। बजवर्ड र डायग्राम्स, डायग्राम बजवर्ड एकदमै इम्पोर्टेन्ट छ। बजवर्ड भनेको आजभोलि चलन चल्तीमा के छ त वर्ड, नेपालमा चलन चल्तीमा अहिले के छ? जेन्जी मुभमेन्ट, जेन्जी अपराइजिङ छ नि। चलन चल्तीमा के छ? क्लाइमेट फाइनेन्स थियो, फ्युलको LPG। Last year climate finance, green economy चलन चल्तीमा युएनमा झगडा भइरहेको थियो, चारैतिर के के भइरहेको थियो। सेकेन्ड पेपरमा 20 मार्क्स, पार्ट डीमा दुइटै क्वेसन क्लाइमेट फाइनेन्स र ग्रिन इकोनोमीबाट आइदियो। सो कहिलेकाहीँ चलन चल्तीबाट नि प्रिडिक्ट गर्न सकिन्छ। अहिले गिग इकोनोमी, पठाउ, इनड्राइभ, गिग इकोनोमी वर्ड छ एउटा होइन, यो पठाउ इनड्राइभको गर्नेहरू, यो पठाउ इनड्राइभको एकदमै डिबेट चलिरहेछ नि, यसलाई के गर्ने, कसरी म्यानेज गर्ने। त्यो गिग इकोनोमी नेपालको लागि, नेपालको इकोनोमिक सेक्टरको लागि कतिको इम्पोर्टेन्ट छ, एकदमै भ्यालिड क्वेसन भयो। अब तपाईँले गिग इकोनोमीको बारेमा थाहै छैन भने you're out of it already, केही आइडिया लाउन सक्नुहुन्न। तर गिग इकोनोमीको थाहा कहाँबाट हुन्छ? न्युज पेपरबाट थाहा हुन्छ। चलन चल्तीका वर्डहरू न्युज पेपरमा आइरहेको छ। सो त्यस्तो वर्डहरू केही आयो भने एउटा कपी बनाउने, त्यसमा त्यो वर्डहरू लेखिराख्ने। गिग इकोनोमी भनेको यो एक एक वर्ड के, कहिलेकाहीँ त्यही एउटा वर्ड मात्र थाहा भयो भने तपाईँले होल एन्सर नयाँ क्वेसन आए पनि लेख्न सक्नुहुन्छ। र त्यो वर्डै थाहा छैन भने तपाईँ एन्सर, गिग इकोनोमी भनेको थाहा छ भने यसको एडभान्टेज नन एडभान्टेज लेख्न भ्याउनु भयो। अब गिग इकोनोमी भनेकै थाहा छैन भने तपाईँलाई जे पनि लेखेर आउनुहोस् त्यो मार्क्स पाउनुहुन्न। ब्लेन्डेड फाइनेन्स एउटा वर्ड नयाँ थियो, ब्लेन्डेड फाइनेन्स वर्ड थाहा छ भने इजी लेख्न पाउनुभयो। ब्लेन्डेड फाइनेन्स थाहा छैन भने गफ जति पनि दिएर आउनुहोस् मार्क्स आउँदैन। यो ब्लेन्डेड फाइनेन्स हामी सबै कुरा गर्छौँ। अब यो डायग्राम्स पनि यो ओभर the time पढ्दा पढ्दै मात्र राइटिङ होइन, डायग्राम्स गोलो गोलो कसरी बनाउने त्यो कुरा पछिको कुरा छ। यही छ। अब यो लास्टतिर हामी आइसक्यौँ। नाम निकाल्न मैले भने नि धेरै बाटो छ, नाम ननिकाल्न 6-7वटा बाटो छ, त्यो बाटोहरू म भनिदिन्छु। यो बाटोहरूमा प्रिपरेसनमा यो कुनै पनि गर्नुभयो भने आफूलाई इभ्यालुएट गर्नुहोस् कि यो गर्नुहुन्न भनेर बस्नु होला। फर्स्ट, एन्सर राइटिङ नगर्ने, मात्र पढ्ने बानी बसाल्ने। यो मात्र गर्नुभयो भने बुझ्नु होला यो already you're on the track of failure. झ्याउ मान्ने नगर्ने होइन, मात्र पढ्ने, बरु पढेर मेन इक्जाममै लेखिदिन्छु राम्रो एन्सर, अहिले किन गर्नु पऱ्यो, त्यो छ भने कहिले पनि मेन इक्जाममा लेख्न सक्नु हुँदैन। सेकेन्ड, इग्नोर कन्स्टिट्युसन, संविधान, किताबबाटै संविधानको आर्टिकल्सहरू पढ्ने, संविधानै नपढ्ने। त्यो गर्नुभयो भने चान्स हुन्छ कि 5 मार्क्स 10 मार्क्सको ठ्याक्कै आउने क्वेसन छुट्न सक्छ। अथवा ओभरअल संविधान नपढिसक्नु तपाईँको एन्सर राम्रै बन्दैन क्या। र संविधानको ग्रास्प राम्रो छ भने तपाईँ अरूभन्दा एक स्टेप अलरेडी माथि हुनुहुन्छ। थर्डमा हामी भनेको फोकस अन रिडिङ ओन्ली। मैले जुन अघि भने नि क्यास्केटमा छिटो छिटो पढ्ने तर रिभाइजै नगर्ने। 15 दिन भन्नुभएको सरले एक हप्तामै भ्याइदिन्छु मैले त, एक हप्तामा भ्याइदिनँ, फेरि अर्को एक हप्तामा भ्याइदिनँ, तर रिभाइज, रिभिजन is everything. कहिलेकाहीँ तपाईँले जब पढ्न थाल्नुहुन्छ नि, अनि पढ्दा पढ्दै जब रिभाइज पनि गर्ने बानी बसाल्नुहुन्छ, अनि लेख्ने बेलामा त्यो तपाईँको कपीको कतातिर छ, युनिभर्सिटी ब्याचलर लेभलमै थाहा हुन्छ कि कपीको किताबमा यो कुरा त मेरो राइटतिर छ, कपीको है राइट साइडमा छ। कहिलेकाहीँ जुन फ्रेमवर्क आउँछ नि, इमेज बस्छ, त्यो इमेज बसाल्नु पनि एउटा याद गर्ने नै बानी हो। त्यो इमेज चाहिँ रिभिजनबाट बस्छ। 2 दिन पढ्ने, एक दिन रिभिजन गर्ने, अथवा दिनभरिको कुराहरू सुत्ने बेलामा 1-1.5 घन्टामा रिभिजन गरेर सुत्ने, त्यो दुइटै बानी राम्रो छ। जुन बानी बसाले पनि रिभिजन त्यत्तिकै इम्पोर्टेन्ट छ जति पढ्नु इम्पोर्टेन्ट छ, नत्र याद हुँदैन कुराहरू। फेरि बिर्सिनु पनि त्यत्तिकै कमन छ है। बिर्सिनु भयो भने नआत्तिनुहोस्, मलाई त केही याद हुँदैन, आफूलाई मलाई केही याद हुँदैन बारम्बार नभन्ने। मुखले बोल्नुभयो, कानले सुन्यो भने सेन्स अर्गन जति युज भयो भने त्यत्तिकै इम्प्याक्ट पर्छ तपाईँमा। मेरो नाम निस्किँदैन, मेरो नाम निस्किँदैन, मलाई डर लाग्छ, जहिले पनि याद गर्नुहोस्। पढ्ने बेलामा पनि एउटा रिडिङ टेक्निक है, सकेसम्म अब कोही एक्लै हुनुहुन्छ भने बोलेर पढ्नुहोस्, अब साथीहरूसँग बस्नुहुन्छ भने त बोलेर पढ्न अलिक गाह्रो हुन्छ। तर किन सेन्स अर्गन जति युटिलाइज हुन्छ इम्प्याक्ट त्यति नै ठुलो पर्छ। बोल्नुभयो भने टङ युज भयो एउटा सेन्स अर्गन, हेर्नु किताबबाट हेर्नुहुन्छ दुइटा, र कानबाट सुन्नुहुन्छ आफूले बोलेको कुरा, तिनवटा युज भयो नि। मनमा नै पढ्नुभयो भने कान युज भएन। सो सेन्स अर्गन कम युज भयो भने लेस इम्प्याक्टिभ, अलि धेरै युज गर्नुभयो भने धेरै इम्प्याक्ट। सो आफूलाई पनि मेरो नाम निस्किँदैन निस्किँदैन कानलाई नसुनाउने है, निस्किँदैन भने मनमा राख्ने, म नाम निकाल्छु भनेर मुखबाट निकाल्ने, राम्रो वे छ यो। किनभने यो नेगेटिभ एनर्जी धेरै सराउन्ड गर्नुहुन्न कि यो प्रिपरेसनमा। कोही लोन्ली प्रिपरेसन छ, बुझ्नुपर्छ हामीले, यो तपाईँको साथीहरू सब छोड्नुपर्छ, फ्यामिली फङ्सन छोड्नुपर्छ होइन, सबैलाई म जाँदैन, यहाँ आउँदैन, म पढ्न छ भन्नुपर्छ होइन। सबैले पनि कति पढ्न भाषा मात्र पढ्छ यस्तो सटायर पनि हान्छन्, हेरौँला कसरी नाम निकाल्छ, हान्छन्। कमन छ, गर्न दिनुहोस्, नो निड टु वरी। आफै प्रिपेयर गर्ने, नेगेटिभ एनर्जीलाई सकेसम्म नआउन दिने। साथीभाइसँग कोही हुनुहुन्छ भने आफ्नै सर्कलको साथीभाइसँग घुम्न पनि जाने एक दुई हप्तामा एकचोटि, नो निड। अर्को त्यो साथी कोही नेगेटिभ साथी छ भने र अथवा तपाईँ आफै त नेगेटिभ हुनुहुन्छ भने त्यसलाई सुधार्नुहोस्, र नेगेटिभ साथी छ भने त्यसलाई सुधार्नुहोस् अथवा त्यो साथीलाई छोड्नुहोस्, नत्र एकदमै हार्म गर्छ है लङ टर्ममा। यो लोकसेवा हो, लोकसेवा हो, लक हो, लोक होइन, यो लोकसेवा होइन, पढेर केही हुँदैन, लास्टमा त सब लक हो यार, यस्तो कुरा भन्न थाल्यो भने तपाईँ पढ्ने लायक नि, यो त सब लक हो, किन पढ्नु पर्ला, सबकन्सियसली डेभलप हुन थाल्छ क्या त्यो। कहिले पनि जति पढ्न सक्नुहुन्छ त्यति पढेर भ्याउनुहुन्न, त्यो एनर्जीलाई भ्याउनु। अलवेज यो ब्लेम लक मैले भनिसकेँ, यो पनि एउटा छ राम्रो पोइन्ट है। Enough time, I have got enough time, इक्जाम त मङ्सिरमा छ, इनफ टाइम छ यार, बिस्तारै पढौँ। फर्स्ट छ है। तपाईँहरूले मैले भने नि, तपाईँहरूको जर्नी, तपाईँहरूको साथीहरू अलरेडी एक महिना अगाडि हुनुहुन्छ तपाईँहरूभन्दा। तपाईँले त्यो एक महिनालाई पछाडेर तिनीहरूभन्दा नि अगाडि जानु छ। अथवा लास्ट इयर प्रिपेयर गरेकाहरू सबै छन्, जसको नाम निस्केन, लास्ट इयरका वैकल्पिकहरू त्यत्रा छन्। डराउनु पर्दैन, किनभने लेख्ने बेलामा थाहा हुँदैन यो वैकल्पिक हो, 5 वर्ष प्रिपेरेसन गरे हो, 6 महिना गरे हो कि 2 महिना गरे हो। राम्रो लेखेपछि राम्रो मार्क्स आउँछ। सो त्यो राम्रो लेखाइ 6 महिनामा आउँछ नै आउँछ। सो प्रिपेरेसनमा आउनुहुन्छ, तर मसँग इनफ टाइम छ भनेर नसोच्नुहोस् है। टाइम छैन पढ्नुपर्छ भनेर मात्र सोच्नुहोस्। यो मक इक्जाम मैले कुरा भनिसकेँ, अहिले मक इक्जाम दिनु पर्दैन। जीके आइक्यूको मक इक्जाम दिइराख्नु, किनभने जीके आइक्यूको टाइम म्यानेजमेन्ट सिक्नुपर्छ सुरुदेखि नै। त्यो दिनुभयो भने इङ्ग्लिसहरू पनि पढ्नु पर्दैन। जीके आइक्यूको मक इक्जाम दिने, त्यसको फिडब्याक लिनुभयो भने त्यो इङ्ग्लिसहरू छुट्टै पढ्ने टेन्सन चाहिँ हुँदैन, डेभलप गर्न सकिन्छ सजिलै। अरू चाहिँ रिटन पेपर्स 2-3 महिनापछि स्टार्ट गर्नु होला र अब 4-5 महिनापछि त एकदमै एटलिस्ट 30वटा, 25देखि 30वटा इक्जाम दिने बानी बसाल्नुहोस्। कसै कसैलाई इक्जाम दिन पर्दैन, कस्ताहरूलाई जसको राइटिङ सेल्फ राम्रो छ, जसको इभ्यालुएसन सेल्फ राम्रो छ, तपाईँहरूलाई सुन्नुभएको छ, कसैले 2-4वटा इक्जाम दिएर, मक इक्जाम दिएर, कसैले एउटा पनि मक इक्जाम नदिएर नै नाम निकालेको छ। तर इन एभरेज मक इक्जाम दिनुभयो भने सेल्फ इभ्यालुएसन गर्न सजिलो हुन्छ, प्लस प्रिपेरेसन फन बन्छ। एक हप्तापछि इक्जाम छ सेकेन्ड पेपरको, एक हप्ता सेकेन्ड पेपर पढ्यो, इक्जाम दियो, त्यसपछि फेरि थर्डको इक्जाम छ, थर्ड पेपर पढ्यो, इक्जाम दियो। अलिकति इनोभेसन आउँछ नि आफ्नै दिमागमा। एक हप्ता सेकेन्ड भ्याउनै छ इक्जाम दिनलाई, फेरि अर्को हप्ता थर्ड भ्याउनै छ इक्जाम दिनलाई। सो मक इक्जामले त्यो पनि फाइदा गर्छ। अनलाइनबाट हुनुहुन्छ भने यो प्र्याक्टिस घरबाटै अनलाइन इक्जाम दिन मिल्छ है। अनि लास्टमा कोही जागिरै हुनुहुन्छ भने 10 to 5 जागिर छ भने एटलिस्ट 4 घन्टा घरमा सेल्फ स्टडी गर्नुपर्छ है उहाँहरूको लागि। उहाँहरूको सबै कुरा सेम, 8 घन्टाको ठाउँमा 4 घन्टा गर्ने। एभ्री डे 4 घन्टा, 4देखि मैले मिनिमम 4 घन्टा भने 4 to 6 को रेन्जमा एभ्री डे दिनुभयो भने तपाईँले उत्तिकै पढ्न सक्नुहुन्छ। गाइज, लास्टतिर यो कुराहरू तपाईँहरू आफ्नो वालमै राख्नु होला। राइट, राइट, राइट। तपाईँको दिमागले तपाईँले गर्नै दिँदैन कि 2 महिनापछि एन्सर राइटिङबाट जहिले भाग्न खोज्छ, नभाग्नु होला, नाम निस्किन्छ भाग्नु भएन भने। अर्को पनि यो लास्टतिर छ, यो धेरै ओभर एडभाइस नलिने क्या, यो सबैको एडभाइस सबैलाई सोध्ने, कसरी पढाउँ कसरी पढाउँ नसोध्ने कि, एकचोटि सुनिसकेपछि राम्रो लागेको कुरा नोट गर्ने र आफ्नो स्ट्राटेजी आफै सेल्फ डेभलप गर्ने। सबैले सोध्न थाल्नुभयो भने त 10 रङको कुरा भन्छ, त अझै कन्फ्युज बनाइदिन्छन् होइन। यो किताब पढिरहेछस्, यो किताब पढ बरु होइन, मात्र नोट पढिरहेछस् नाम निस्किँदैन, नोट किन बनाइरहेछस्, किताबबाटै पढ, किताबबाट किन पढिरहेछस्, नोट बना भन्छ नि। सबै कुरा नसुन्ने, आफ्नो स्ट्राटेजी डेभलप गर्ने, written paper second third fourth fifth परराष्ट्र। अर्को परराष्ट्रको लागि मात्र यहाँ कोही हुनुहुन्छ? अब ओन्ली परराष्ट्र कसैले फोकस छ भने उहाँहरूको इङ्ग्लिसको लागि राम्रो किताब छैन, इङ्ग्लिस पिडिएफबाट पढ्ने र रिटन इक्जामको लागि इन्स्टिच्युटको पिडिएफ इनफ हुन्छ। रिटन इक्जामको लागि परराष्ट्र पेपरको लागि एक्स्ट्रा पेपर सेकेन्डको लागि रिटन स्ट्राटेजी अरू पेपरभन्दा कम हुन्छ। हामीले अरू पेपरमा लेख्ने बेलामा पोइन्ट वाइजमा लेख्ने बानी बसाल्छौँ होइन, पोइन्टमा लेख्ने, फेरि अलिकति प्याराग्राफ लेख्ने, फेरि पोइन्टमा लेख्ने। अहिलेसम्म मार्किङ त्यही अनुसार धेरै आउँछ पोइन्टमा लेख्नेहरूको। परराष्ट्रमा पोइन्ट प्लस प्याराग्राफ दुइटैको मिक्सर छ, प्लस परराष्ट्रमा अलिकति बजवर्ड्सहरूको कुरा आउँछ, त्यसको लागि नआत्तिनुहोस्। परराष्ट्रलाई रिटर्नलाई मात्रै एउटा क्लास चाहिन्छ होला भन्नलाई, त्यहाँ धेरै टेक्निकलिटिजहरू छन्। ओभरअल सेकेन्ड थर्ड फोर्थ र परराष्ट्रको ओभरभ्यू थाहा भयो होइन हामीलाई? के समस्या छ भने भन्नुहोस्, यता म अनलाइनमा हेर्छु त्यति बेला छ। ओहो के भयो? एकचोटि अनलाइन गरौँ अनि इङ्ग्लिस र नेपालीमा पढ। कन्स्टिट्युसन इङ्ग्लिसमा तयारी गर्दै हुनुहुन्छ भने इङ्ग्लिसमै पढ्नुहोस्, हामीले सबै पेपर। अनि परराष्ट्रको प्रिपेयर गर्नेहरूले इङ्ग्लिस र नेपाली दुवै कन्स्टिट्युसन किन्नु होला, किनभने ट्रान्सलेसन इक्जाममा आउँछ। इङ्ग्लिसमा दिन मिल्छ। लेख्ने बेलामा एन्सर राइटिङ गर्ने बेलामा इङ्ग्लिस र नेपाली बाइलिङ्गुअल ल्याङ्ग्वेज युज गर्न पाइन्छ। तपाईँले इङ्ग्लिसमा एन्सर लेख्नुहोस् एउटा पार्टको ए र बी, अर्को थर्ड पार्टको नेपालीमा लेख्नुहोस्, भ्यालिड। नेपालीमा लेख्नेहरूले नेपालीमा लेख्नुहोस्, इङ्ग्लिस वर्ड युज गर्नुहोस्, भ्यालिड। बाइलिङ्गुअल ल्याङ्ग्वेज युज गर्न पाइन्छ। सर हजुरलाई कति जब एमबिए गर्दै गर्नेहरूलाई 4देखि 5 घन्टा है, जब गर्नेहरूलाई पढ्नै पर्छ है 5 घन्टा त। फर्स्ट पेपरको तपाईँहरूले लिइसक्नु भएको छ है, फर्स्ट पेपरलाई फेरि त्यसको छुट्टै स्ट्राटेजी छ, अलिक टाइम लाग्छ। I'm new हजुरको क्लास कन्स्टिट्युसन कसरी पढ्ने सर, मोफा एक्स्ट्रा पेपर्सको लागि रिसोर्सेसहरू, प्रदीप राज जोशी किताब चाहिँ पढ्न छ भने जेल पेन युज गर्नुहोस् है। पेन चाहिँ आफैले दुइटै ट्राई गर्नुहोस्, बल पेन र जेल पेन, बल्ल डिसाइड गर्नुहोस् कुनलाई राम्रो ह्यान्डराइटिङ कुनमा आइरहेछ। जेल पेन सर न्याय लोकसेवाको नि भनिदिनुहोस् नि। न्यायको पनि सेम हो, न्यायको पनि सेकेन्ड पेपर थर्ड पेपर सबै सेम छ। न्यायको के हुन्छ, जिकेको मात्र पेपर हुँदैन, हाम्रो कन्टेम्पोरेरी इस्युज, गभर्नेन्स सिस्टम र सर्भिस रिलेटेड अलमोस्ट त्यही प्रोसेस छ, त्यही कुरा छ, त्यही कन्टेन्ट छ। तपाईँहरू के क्वेसन छ रिटन पेपर्स रिलेटेड? जिकेको इक्जाम भन्नुभएको छ। अब जिकेको बुकमा चाहिँ अब किन्ने किताबै किन्न मन लाग्छ भने मित्र घिमिरे सरको किताब किन्न सक्नुहुन्छ जिकेको लागि। अब खासमा किताबै भनेर म नाम होइन, नाम भन्नुभन्दा तर मित्र घिमिरे चाहिँ राम्रो छ, कम्प्लिटली लेख्नु भएको छ सरले। यो पाउनुहुन्छ? होइन होइन, यो पाउनुहुन्न, पाउँदैन, पाउनुहुन्न, केही छैन यो नोट। हजुर।
यतिको ह्यान्डराइटिङ चल्छ? यतिको ह्यान्डराइटिङ।
यो त चल्छ। ह्यान्डराइटिङ खासै सकेसम्म फ्रेस लेख्ने, मेरो एन्सर कसैले पढ्न सकोस् त्यति त्यसरी हुनु पऱ्यो ह्यान्डराइटिङ, त्यति भएपछि पुग्यो। त्यो टप लेभलको ह्यान्डराइटिङ हेरेर मेरो त ह्यान्डराइटिङले गर्दै मेरो म फेल हुन्छ भनेर नसोच्नुहोस्। अरू मान्छेले तपाईँको कुरा पढ्न सकिरहेछ भने त्यस्तो ह्यान्डराइटिङ छ भने चल्छ, त्यति छ मेन कुरा। अरू मान्छे फेरि पढ्नै सकिरहेको छैन भने सुधार गर्ने। ह्यान्डराइटिङलाई लेख्ने बेलामा धेरै कम्प्याक्ट, अब त्यो इक्जाम दिने बेलाको कुराहरू छ अलिअलि, त्यो धेरै कम्प्याक्ट नलेख्ने, एटलिस्ट 3 पेजेसमा एन्सर पुगोस् भनेर अलिकति फराकिलो ठुलो ठुलो हिसाबले लेख्ने। कसैको बानी हुन्छ नि 1.5 पेजमा यति कुरा लेखिदिने कि त्यो राम्रो एभरेजमा लेख्दा 3 पेज जाओस्, त्यस्तो नगर्ने, अलिक कन्टेन्ट देखाउने पनि लेख्ने पनि। अरू अरू केही सोर्सेस, कन्स्टिट्युसन कसरी पढ्ने, थर्ड पेपरको लागि इङ्ग्लिस कुन राइटरको लिनु? थर्ड पेपर मैले भने भोजराज भूषाल र भण्डारी सर जुन लिँदा पनि हुन्छ। म परराष्ट्रमा काम गर्छु अहिले, संविधानको फर्स्ट 50 पेजेस बाहेक, अब फर्स्ट 50 पेजेस बाहेक पनि धेरै कुरा छ, त्यो कुराहरू विथ टाइम हामी डिस्कस गर्छौँ। तर मेनली फर्स्ट 50 पेजेसबाट क्वेसन आएर फुत्किरहेछन् लेख्ने मान्छेहरूको लागि। सो अहिलेदेखि नै चेतेर राम्ररी पढ्नुहोस्। त्यस्तो फरक पर्दैन जिकेको नेपालीले। त्यो क्वेसन एउटा एउटा दुइटा त्यो मक के अरे अब्जेक्टिभ क्वेसन इङ्ग्लिसमा पढेरै बुझ्नुहुन्छ। अब नेपालीमै त्यसको लागि टर्मिनोलोजी बुझ्नको लागि सिलेबस जुन प्रिन्ट मैले सुरुमै भने नि सबैले गराउनुपर्छ, सिलेबस इङ्ग्लिस र नेपाली दुवैमा प्रिन्ट गराउनुहोस् है। एटलिस्ट सिलेबसको सबै वर्ड तपाईँले इङ्ग्लिस र नेपाली दुवै ल्याङ्ग्वेजमा थाहा हुनु पऱ्यो। ल यति गरेर आज भ्याउँ। यहाँ मेरो नाम सौरभ कुमार झा छ, मलाई फेसबुकबाट कनेक्ट सौरभ झाबाट हुनुहोस्, त्यहाँबाट पनि केही समस्या पऱ्यो भने कहिलेकाहीँ हामी डिस्कस गर्न सक्छौँ। धेरै अहिले त होइन, तपाईँहरूभन्दा एक अगाडि प्रिपरेसनको साथीहरूले मलाई एन्सर राइटिङ लेखेर एन्सर पठाइराख्नुहुन्छ यो कस्तो भयो भनेर। त्यो त्यस्तो इभ्यालुएसन फेजमा आइसकेपछि त्यहाँबाट पनि हामीले एन्सरको इभ्यालुएसन गर्न सक्छौँ। यति आजको यहीँ भ्याम है। हजुर, ल इन बिट्विन उहाँहरू आइसक्नु भएको छ। इन बिट्विन सकेसम्म प्राइम फोकस मेन एक्जामलाई दिनुहोस्, त्यसपछि बल्ल इन बिट्विन दिनुहोस्। एउटा दिन सक्नुहुन्छ इन बिट्विन, एउटासम्म छुट छ मेरो हिसाबले।
के हो?
सौरभ जेएचए। हजुर। गाइजहरू भयो भाइ, साथीहरू भयो है। हजुर। हजुर, त्यहाँ तालिका छ, त्यहाँ सोधौँ न कुन कुन दिन हुन्छ। ल यति गरौँ है, अरू कुरा नेक्स्ट क्लास।